नमस्कार। बुटोल टुडेको प्रस्तुति बुटोल टुडे अनलाइन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन। म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद अधिकारीको। बुटोल बहसमा आज हामी यहाँहरू समक्ष एउटा यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्दैछौँ जसले बुटोलको समग्र विकासको लागि आफ्नो समयमा अमूल्य योगदान दिनुभएको थियो। बुटोल जेसिस 1985 को अध्यक्ष र 2063 सालमा बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको अध्यक्ष र 2064 सालमा नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य, रोटरी क्लब अफ बुटोलको संस्थापक सदस्य र मोतीपुर औद्योगिक क्षेत्रको स्थापनार्थ स्वप्नद्रष्टा व्यक्तित्वलाई आज हामी बुटोल बहसमा आमन्त्रित गरेका छौँ। उहाँ हुनुहुन्छ बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीका पूर्व अध्यक्ष नवराज श्रेष्ठज्यू। नवराजज्यू, यहाँलाई हार्दिक स्वागत तथा नमस्कार।
नमस्कार, ल धन्यवाद छ।
सर्वप्रथम त यहाँ एउटा बुटोलको लागि चिरपरिचित नाम र थुप्रै संस्थामा नेतृत्व गरेर यहाँले आफ्नो जीवनको एउटा क्षणमा आइपुग्नु भएको छ। यो क्षणसम्म आइपुग्दा बुटोलको समग्र तपाईँ पुरानो बासिन्दाको नाताले पनि समग्र बुटोलमा पहिलाको बुटोल र अहिलेको बुटोलमा के परिवर्तन पाउनु भएको छ?
साँच्चै भन्दाखेरि बुटोलमा धेरै धेरै ठुलो परिवर्तन आएको छ। पहिला चाहिँ पहाडतिरबाट बटुल्ने अनि बटुलेर आएको मान्छेहरू, खरिद गर्ने मान्छेहरू, किन्न आउने मान्छेहरू अब घिउ सुठो जडीबुटीहरू लिएर चाहिँ बुटोलमा आउने, त्यसपछि केही चाहिँ यहाँका स्थानीय नेपाली स्वदेशी व्यवसायीहरू र इन्डियातिरबाट आउने व्यवसायीहरू आएर चाहिँ यहाँ बिक्री गर्ने, त्यो एउटा चाहिँ केन्द्रको रूपमा थियो। त्यसले गर्दाखेरि सबै मान्छे बटुल्ने भएको हुनाले यो बुटोलको नाम बटोली भन्ने चाहिँ रहेको हो। अब कालान्तरमा पछि यो सिद्धार्थ राजमार्ग खसेलीबाट यो क्षेत्रबाट गइसकेपछि बटुली चाहिँ
तपाईँले बटौली रहेको भन्नुभयो, तर बटौली र खसौलीको बिचको कम्बिनेसनमा पछि गएर बुटोल नाम रहेको छ नि इतिहास त। त्यो यो बुटोल पहिला बटौली भनियो, त्यसपछि खसौली भनियो, त्यसपछि अहिले बुटोल भनिन्छ।
बुटोल रहेको छ।
बटौली पनि हराइसकेको छ, खसौली पनि हराइसकेको छ। यसबारेमा केही बताइदिनु न।
अनि समग्रमा के भने ऐतिहासिक चाहिँ र व्यावसायिक स्थान भनेको तिनौँ नदीदेखि पश्चिमतिरको बुटोल नै हो, बटोली नै हो। त्यसपछि त्यसलाई बटोली भन्दा भन्दै बुटोल भन्ने गरियो। त्यसपछि समग्रमा पछि बुटोल खसेली नगरपालिका भन्ने थियो, नगर पञ्चायत थियो। पछि बुटोल नगरपालिका भन्ने चाहिँ घोषणा गरेको थियो। त्यसले गर्दाखेरि बुटोलै रहेछ यो समग्रमा। अहिले खसेली भन्ने चाहिँ नाममा छैन, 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 बुटोलै छ।
बटौली पनि छैन, खसौली पनि छैन। अहिले बुटोल नाम बुटोल नगरपालिका, बुटोल उपमहानगरपालिकाको रूपमा अगाडि आइसकेको छ। यहाँ को बुटोलको पुरानो बासिन्दा पनि भएको नाताले यहाँले आफ्नो बारेमा बुटोल त समग्र रूपमा पहिलादेखिको पुरानो सहर त होइन, यो समयक्रमअनुसार विकसित हुँदै गएको सहर हो। ल सब लगभग बुटोलमा सबै पाल्पा, अर्घाखाँची, स्याङ्जाबाट बसाइसराई गरेर यो सहर बागलुङबाट बसाइसराई गरेर आएका व्यक्तित्वहरूले बुटोलको विकास क्रममा योगदान गरेको देखिन्छ।
बागलुङतिरबाट।
तपाईँले आफ्नो बारेमा केही बताइदिनु न।
अब होइन, समग्र रूपमा चाहिँ भन्नुपर्दाखेरि अब यो भौगोलिक हिसाबको आधारमा बुटोलको विकास अपरिहार्य थियो, हार्य थियो। किनभने यो चाहिँ अब एउटा सङ्गम स्थल जस्तो हो। अब तराई बेलियादेखि बुटोलसम्म, बुटोलदेखि त्यसपछि तराई, त्यसपछि पहाड चाहिँ अब धौलागिरी अञ्चलसम्म यो चाहिँ त्यसको केन्द्रबिन्दु हो। त्यसपछि अर्को एउटा पक्ष चाहिँ के भने महेन्द्र राजमार्गको ठिक्क बिचोबिच, लगभग बिचोबिचमा यो बुटोल चाहिँ पर्दछ। त्यसले गर्दाखेरि अब बुटोलको विकास चाहिँ भएको छ। यसमा खास सरकारले पहिलादेखि नै त्यति लगानी गरेको चाहिँ होइन। त्यो स्थानीय सङ्घ संस्थाहरूको योगदान सहभागिताबाट नगरपालिकासँग सहकार्य गरेर नै त्यहाँ यहाँको विकास भएको छ।
सक्रिय सहभागिताबाट।
तर व्यापार हुन्थ्यो, व्यापार भइसकेपछि त्यसपछि चन्दा उठाउने, विकास निर्माणको लागि चन्दा उठाउने, त्यसपछि पहिला पहिला दैविक प्रकोपहरू हुन्थ्यो, रोग व्याधि हुन्थ्यो, त्यसको रोकथाम गर्ने र संस्था, स्कुल, पाठशालाहरू, हस्पिटलहरू खोल्ने चाहिँ मा विशेष योगदान चाहिँ निजी क्षेत्रको पनि छ। अब पछि पछि आएर बल्ल अलिकता व्यापक रूपमा चाहिँ बटुलीको यो पछि 2074 सालको संविधान चाहिँ गठन भइसकेपछि गठित बुटोल उपमहानगरपालिकाबाट केही चाहिँ अहिले लगानी भएको अवस्था चाहिँ हो। मेरै सन्दर्भमा कुरा गर्दाखेरि अब सबै सहकार्य गर्दै चाहिँ अब हाम्रो चाहिँ पूर्वजहरूले, हामीभन्दा अग्रजहरूले जुन किसिमको विकासको लहरलाई चाहिँ अगाडि बढाउने कुरा भयो, त्यही किसिमले अगाडि अब यो बुटवललाई अलिकति विस्तृत गर्नु पर्यो। बुटवल अन्यभन्दा चाहिँ केही कुरामा अगाडि हुनुपर्छ, सम्भावना चाहिँ निकै छ भन्ने विषयलाई लिएर हामीले बराबर बहस पनि गर्थ्यौँ। त्यसको लागि चाहिँ के छ भने म चाहिँ खासै भन्दाखेरि अब व्यवसाय सङ्घ संस्थामा बुटवल उद्योग वाणिज्य सङ्घ हाल चाहिँ
तपाईँले बुटवल उद्योग वाणिज्य सङ्घमा पूर्व अध्यक्षको रूपमा एउटा कार्य पनि गरिसक्नु भएको छ। मैले जान्न खोजेको के हो भने तपाईँहरूको बुटवल आगमन कसरी भयो, कहाँबाट बुटवल आउनुभयो, होइन? बुटवलमा आएर व्यवसाय गर्नुभयो, व्यवसायमा एउटा स्थापित नाम पनि छ, उद्योग पनि सञ्चालन गर्नुभएको छ, त्यो पृष्ठभूमि जान्न खोजेको।
ए ओके ठिक छ।
तपाईँहरू बुटवल आउने कसरी आउने सुरुवात भयो, त्यस विषयमा अलिकति प्रश्न दिनु न।
हाम्रो बुवाहरू ठुल्दाईहरू हाम्रो चाहिँ 11 सालदेखि नै बुटवलमा झरेर व्यापार गर्नुहुन्थ्यो, 11 सालदेखि नै।
11 सालदेखि
अनि उहाँहरूको के चलन थियो भने पहिला चाहिँ दसैँको टिका लगाएपछि अथवा तिहारको भाइटिका सकिएपछि अनि बुटवलमा चाहिँ झर्ने, बुटवलमा झरेर अनि बुटवलमा चाहिँ आफ्नो चाहिँ भएका पहिलाका माल सामानहरू र नयाँ माल सामान किनेर हाम्रो कपडाको व्यवसाय थियो, निमचोक भन्ने ठाउँमा थियो बुटवलमा, अनि पाली बुटवलमा निमचोक भन्ने ठाउँमा निमचोकमा थियो।
पारिबटोलीमा निमचोकमा,
अनि त्यही हामी व्यापार गरिसकेपछि त्यसपछि यहाँ एकदमै धेरै चाहिँ ढाक्रेहरू ग्राहकहरू आउने, त्यो त्यस बेला चाहिँ के भने प्राथमिकता थिएन, सरसफाइको खास सुविधा थिएन, व्यवस्थापन थिएन। त्यसले गर्दाखेरि हैजा आउँथ्यो, माघ फागुन लगाएपछि हैजा आउँथ्यो। त्यसपछि हैजा लगाइसकेपछि लगभग लगभग त्यो ढाक्रेहरू आउने पनि चलन बन्दै हुन्थ्यो। यहाँ आएका व्यवसायीहरू पनि त्यसपछि आफ्नो आफ्नो घरतिर जाने प्रचलन थियो। एक अस्थायी व्यवसाय टाइपको थियो।
मतलब अस्थायी व्यवसाय टाइपको भयो, अस्थायी व्यवसाय।
अब दुई चार घर, धेरै कम घर सङ्ख्याहरू जुन यहाँ स्थायी,
त्यति बेला त्यो अस्थायी व्यवसाय गर्दा त्यो रको सामानहरूलाई बोकेरै जाने कि फेरि यहाँ छोडेर जाने?
फेरि बोकेर जाने, फेरि पहाडमा गएर फेरि दोकान खोल्ने, त्यो दोकान खोल्ने, त्यसपछि त्यो रहेको माल फेरि लिएर आयो, लिएर आएर त्यसमा फेरि थपथाप गरेर चाहिँ बिक्री वितरण हुने गर्दथ्यो।
भनेपछि तपाईँहरू पाल्पाबाट बुटवल आउनुभयो, भैरवस्थानबाट बुटवल 2011 सालमा झरेर
पाल्पा भैरवथानबाट 2011 सालदेखि नै हाम्रो बुवाहरू आउनुहुन्थ्यो। हामी त 2021 सालदेखि यहाँ स्थायी बासिन्दा नै भयौँ।
21 सालदेखि। भनेपछि बुटवलको समग्र विकासको सुरुदेखिको तपाईँ साथी हुनुहुन्छ
21 सालदेखि। साथी भनौँ अब गोपालजी है, साथी पनि हो। अब एउटा त अर्को कुराको पनि म तपाईँलाई हामीलाई गौरव के लाग्छ भने नि, म अहिले चाहिँ लगभग लगभग 70 वर्ष जति पुग्यो होला। म पाल्पा भैरवथान बस्दाखेरि हामीले गाडी देखाएको थिएनौँ, यातायातको यत्रो विकास भयो, अब व्यवसायीकरण भयो, विविधीकरण भयो भन्दाखेरि त हामी एकदमै भाग्यमानी मान्छे मान्छौँ। हाम्रो त्यो चाहिँ यातायात नचल्दाको अवस्थादेखि लिएर अहिलेको चाहिँ एकदम अत्याधुनिक यातायात, त्यसपछि सञ्चारको कुरा गर्ने यो मोबाइलमा सबै कुराहरू छ, त्यो चाहिँ अनुभव गर्ने चाहिँ एक त एउटा चाहिँ पिँढीहरू हो हामी।
लिएर अत्याधुनिक इभीसम्मको यातायातको
त्यो अवस्थाले पनि हामीलाई चाहिँ एकदम भाग्यमानी सम्झन्छु मैले है। त्यो त एउटा इतिहास हो नि होइन। अब हङकङमा चाहिँ अब त्यो बाख्रा देखाउनु पऱ्यो, गाई देखाउनु पऱ्यो भने म्युजियममा लगाएर देखाउनुपर्छ।
पर्छ।
अब भोलि पर्सि गएर हाम्रो बालबच्चा पनि त्यस्तै होलान् होइन। त्यसले गर्दाखेरि हामी जिउँदो इतिहास हौँ अहिले।
यसो भनिरहँदा बुटवलको तपाईँको जुन समग्र विकास त भौतिक इन्फ्रास्ट्रक्चरहरू, भौतिक पूर्वाधारहरू निर्माण हुँदै गएको देखिन्छ, तर सँगसँगै मानवीयता, मानवीय मूल्य र मान्यता पनि त यो सहर जति सहरीकरण भयो त्यति हराउँदै गएको देखिन्छ नि।
त्यस्तो पनि होइन। अब त्यो खास कुरा के भने पहिला अब तपाईँलाई थाहा छ, तपाईँ पनि अब खसेलमै हुर्काउनु भएको हो होइन। अब यो पारी बुटवलको अलिकता व्यावसायिक सामाजिक सुरक्षा पनि थियो, तर के भने खसोलीमा थिएन पहिला। यो चाहिँ के भने बस स्टेसन सुनौलीबाट बसहरू आउने त्यहीँ राख्ने, त्यसपछि यहाँ भट्टी पसलहरू थियो, अनि त्यस्तै कास्टरिमजीहरू थिए, जसले गर्दाखेरि अलिकता असुरक्षित वातावरण चाहिँ थियो। त्यो हिसाबले हेर्दाखेरि त अहिले बिस्तारै बिस्तारै त्यो सबै निर्मूलै भइसकेको छ। अहिले मानवीय मूल्य र मान्यता, त्यसपछि पूर्वाधारहरू, स्वास्थ्य शिक्षामा त अब पहिला पहिला अब मैले नि भन्नु 28 सालमा म चाहिँ एसएलसी दिँदा म भैरवा गएर चाहिँ सेन्टर एक्जाम दिनु गएको थिएँ। जबकि अहिले
भन्नाले तपाईँले एसएलसी रूपन्देहीबाटै दिनुभएको?
रूपन्देहीबाट दिएको, मेरो सेन्टर चाहिँ बुटवलमा नभएर म भैरवा गएको थिएँ, कि त पाल्पा आउँथ्यो कि त भैरवा आउँथ्यो। त्यसले गर्दाखेरि हामी कति पछि थियौँ भने एकदमै पछाडि थियौँ हामी बुटवल शिक्षा क्षेत्रमा। स्वास्थ्यमा त अब हाम्रो लुम्बिनी अञ्चल अस्पतालै थियो होइन, त्यो हिसाबले एकदमै ठिकै थियो, तर शिक्षामा धेरै पछि यो बुटवलमा चाहिँ जनसङ्ख्या जनघनत्व बढ्दै गएपछि त्यसपछि यहाँ जुन चाहिँ निजी विद्यालयहरू विशेष गरेर होराइजन स्कुलको पदार्पण भइसकेपछि त्यसपछि एक किसिमले लहरै आएर अहिले चाहिँ के भने पहिला चाहिँ क्वान्टिटीको कुरा मात्रै थियो, अहिले क्वान्टिफाइभ, अब क्वान्टिटी पनि चाहियो क्वालिटी पनि चाहियो। त्यो हिसाबले चाहिँ बुटवलमा चाहिँ धेरै राम्रो चाहिँ एजुकेसन सिस्टम छ।
क्वालिटी पनि चाहियो। शिक्षाको लागि अहिले रूपन्देही हबको रूपमा छ।
अझ पनि हायर एजुकेसनलाई अझ पनि बाहिर जाने चलन छ। जस्तो अब माध्यमिक त त्यो 12 क्लाससम्म त यहाँ राम्रै छ। त्यसपछि अब त्यो जस्तो अब ब्याचलर लेभललाई अब धेरै धेरै कुराहरू चाहिँ यहाँ छैन।
ब्याचलर लेभललाई, स्नातकोत्तरलाई।
वाणिज्य क्षेत्रकोलाई लुम्बिनी वाणिज्य क्याम्पस चाहिँ स्थापना भएको छ, त्यसले हाम्रो आवश्यकता धेरै परिपूर्ति गरेको छ। नेपालमा एउटा चाहिँ राम्रो पक्ष हो त्यो। त्यसमा चाहिँ नगरपालिका र बुटवल नगरपालिका र त्यसपछि बुटवल उद्योग वाणिज्य सङ्घको सुरुवात चाहिँ प्रबन्धक संस्थाहरू हो। त्यसपछि आएर चाहिँ तपाईँको अब बुटवलमा खास गरेर के भने त्यो जुन विविध क्षेत्रहरू छ, जुन चाहिँ डाइभर्सिफाई हुनुपर्ने, शिक्षामा जुन डाइभर्सिफिकेसन हुनुपर्ने त्यस्तो विषयहरू अझ पनि छैन र क्वालिटी पनि छैन। स्वास्थ्यमा कुरा गर्ने भए हायर क्लासको क्वालिटी चाहिँ छैन स्वास्थ्यमा। अब भनौँ न, अब तपाईँलाई एउटा चाहिँ मैले सम्झना दिलाउँ, यो अहिले 20 वर्ष अगाडि जुन चितवनको चाहिँ स्वास्थ्य थियो नि, त्योभन्दा अगाडि बुटवलको धेरै राम्रो हो, तर के त्यो कहाँबाट कहाँ पुग्यो।
मेडिकल स्वास्थ्य क्षेत्रमा जुन अग्रसरता धेरै राम्रो थियो।
बुटवलको जब कि क्याचमेन्ट एरिया ठुलो छ यसको स्वास्थ्य क्षेत्रको, अब पश्चिमतिर चाहिँ दाङसम्म भनौँ
यसको यति समग्र रूपमा विकास हुँदाहुँदै पनि यो शिक्षामा त अलिकति फड्को मार्यो, तर तपाईँले भने जस्तै हायर एजुकेसनको लागि अझै बुटवलले फड्को मार्न सकेको छैन।
सकेको छैन।
अनि त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि त्यही समस्या छ भनेपछि यसको कारण के होला त? किन यो अरूले प्रगति गर्न सक्ने चितवनले, बुटवलले त्यस क्षेत्रमा किन प्रगति गर्न सकेन होला?
तपाईँलाई ल मैले आज तपाईँलाई डिस्क्लोजै गर्छु है। अब यहाँ चाहिँ एउटा कुरा के भने साल ट्रेनिङको आयो भने व्यापार चल्थ्यो भन्ने चाहिँ कुरा भएर अनि साल ट्रेनिङ मेरो अध्यक्षताकालमा मैले ल्याएर राखेको है, त्यो त्यसलाई फलोअप हुन सकेन। त्यसपछि निकासी प्रबन्धन गोष्ठी गरेर यहाँ चाहिँ व्यापार प्रबन्धन केन्द्रको अफिस चाहिन्छ भनेर त्यो भैरहवामा ल्याएर राखियो। त्यो चिन्तन मनन हुनु पर्यो। अब त्यस्तै गरेर अब के भने स्वास्थ्य र अब्बल चाहिँ शिक्षा होइन, गुणस्तरीय शिक्षा, अनि त्यसको लागि चाहिँ के भने तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि अब मेरो नाम मैले लिन भएन, मैले त के भने आइसियु यहाँ चाहिँ रामलाल राजमार्गको रामलाल बाबुरामजीको बुवाले चाहिँ आइसियुको बिल्डिङ चाहिँ बनाइदिनु भयो, उहाँले कोठाहरू बनाइदिनु भयो।
लुम्बिनी अञ्चल अस्पतालमा
त्यसपछि यहाँ चाहिँ के भने डक्टरहरू नआउने, डक्टरहरू किन नआउने भन्दाखेरि त्यो व्यवस्थापन गर्न नसक्ने त होइन नि, बजेट पनि नभएको होइन, गभर्मेन्टले प्रोग्रामिङ छ, यहाँ टिक्नै नदिने। यो खास एउटा चाहिँ कुरा के भने जुन हाम्रो व्यवसाय छ, औषधि व्यवसायीहरू छ, उहाँहरूको एकमत भएन। अब त्यही कुराहरू त्यो चाहिँ चितवनमा चाहिँ त्यो क्यान्सर हस्पिटल भइसकेपछि त्यहाँको चाहिँ त्यो क्यान्सर हस्पिटलले गर्दाखेरि त्यो व्यवसायहरूलाई एकदमै फाइदा भयो, मेडिकल कलेज आइसकेपछि धेरै फाइदा भयो। तर यहाँ सोच्नु भएन कि त्यो आइसकेपछि हाम्रो व्यापार चाहिँ चौपट हुन्छ भन्ने हिसाबले उहाँहरूले त्यसलाई चाहिँ प्रोत्साहन गर्नु भएन, ह्यारास गरे जस्तो लाग्यो है मलाई।
भएन
अनि मैले कतिपय भन्थेँ, अब हाम्रो कार्य समितिमा पनि साथीहरू हुनुहुन्थ्यो मेडिकल सम्बन्धी, उहाँहरू चुप्प बस्नुहुन्थ्यो। अनि किनभने उहाँहरूले भित्रभित्र चाहिँ के भने अब भित्रभित्र उहाँहरूको एउटा गन्थन होला, म अध्यक्षको नाताले मैले चाहिँ प्रभाव गर्न खोज्ने
भन्दा औषधि व्यवसायीका साथीहरूको असहयोगको कारणले अलिकति
असो भन्दाखेरि उहाँले नसोध्नु भएको, उहाँहरूको स्कोप त्यो हस्पिटल चाहिँ यहाँ राम्रो हस्पिटल भयो भने उहाँहरूको औषधि व्यवसाय अझ फस्टाउँछ भनेको स्कोप उहाँले नबुझेर हो।
नसोचेको भयो। उहाँहरू नबुझेर।
सानो कुरा सानो मन राख्नुभयो क्या। रियल्ली भन्नुपर्दा यही हो। त्यो भन्नु कतिको औचित्य हुन्छ हुँदैन, कसलाई फेरि ठेस पर्ला होइन, एउटा समुदाय नै ठेस पर्छ।
हजुर हजुर
तर त्यो कुरा चाहिँ किन चाहिँ मैले भन्दैछु भने अब पनि त्यस्तो चाहिँ कुराहरू कुण्ठित भएर कुनै चाहिँ सानो मन गरेर चाहिँ त्यस्तो कुरा गऱ्यो भने हाम्रो सबल चाहिँ यहाँको बुटवलको विकास हुँदैन।
हुँदैन।
एउटा क्षेत्रमा हामी चाहिँ एकदमै कमजोर छौँ। अहिले आएर चाहिँ अब यो अहिले 1200 बेडको जुन हस्पिटल खोल्दैछ त्यो साँच्चै नै त्यसले खालि स्वास्थ्य क्षेत्रमा मात्रै होइन, त्यसले व्यापक परिवर्तन गरिदिन्छ।
प्रादेशिक अस्पताल
एउटा क्षेत्रको विकास भइसकेपछि त्यसले चाहिँ फेरि अन्य क्षेत्रलाई पनि विकास गर्छ, यातायात क्षेत्रको विकास गर्छ, होटल व्यवसायको क्षेत्रमा गर्छ, यहाँको कृषि क्षेत्रको विकास गर्छ होइन, सबै क्षेत्रको विकास गर्छ।
त्यसको समग्र विकासको एउटा आँकडा आउँछ।
त्यसले गर्दाखेरि यो एउटा चाहिँ आशाको किरण चाहिँ छ लाग्छ मलाई।
अहिले हाम्रो राजधानी बुटवलबाट सरे तापनि प्रादेशिक अस्पताल आशाको केन्द्र मान्नुपर्ने हो।
आशाको केन्द्र एकदमै अहिले आएर
अनि जुन बुटवलको राजधानीको अस्थायी राजधानी हुँदाहुँदै सबै ठाउँका अस्थायी राजधानी त्यही ठाउँमा भए, तर बुटवलको त दाङ गयो। त्यसले गर्दा यहाँको उद्योग व्यवसायिक क्षेत्र सबै क्षेत्रलाई एउटा प्रभाव परेको, त्यसको नकारात्मक प्रभाव बढी आएको देखिन्छ। यसमा अब तपाईँ उद्योग वाणिज्य सङ्घको एउटा पूर्व अध्यक्षको नाताले पनि यो पोलिटिकल कारणले बुटवललाई हानि भएको
अब मैले तपाईँलाई के अरे ल्याउँदाखेरि हामी समग्र एकजुट भइयो, सबै संस्थाहरू एकजुट भइयो।
हो?
त्यसपछि यहाँ विशेष गरेर हाम्रो चाहिँ यहाँका चाहिँ प्रतिनिधि सभाका सदस्यहरू पूर्व चाहिँ माननीय बालकृष्ण खाँड र पूर्व माननीय विष्णु पौडेल ठुलो हात थियो उहाँहरूको, ल्याउनु भयो उहाँहरूले, सफल पनि भयो।
विष्णु पौडेल।
अब तर पछि चाहिँ के भयो भने अब यसलाई चाहिँ बढी जोड चाहिँ उतातिर भयो। त्यसपछि लाने भन्ने हल्ला हुँदा हुँदै पनि हामी सङ्गठित भएनौँ। हामी बुटवलका संस्थाहरू यहाँका जनताहरू सङ्गठित नभएको हुनाले लगेको हो, एकै रातमा त लगेको होइन।
जनता त सङ्गठित थिए, तर नेताहरूको आफ्नो जुङ्गाको लडाइँले गर्दा राजधानी सर्यो भन्छन् नि त।
होइन, नेताहरूको त आफ्नो आफ्नो चाहिँ हिसाबले उहाँहरूले व्याख्या गर्नुहुन्छ, आफ्नो आफ्नो हिसाबले उहाँहरूले चाहिँ काम गर्नुहुन्छ होइन। अब भन्दाखेरि के के भन्छन्, के के भन्छन्, अब अर्थमन्त्रीसँग चाहिँ राजधानी सारे पनि भन्छन्।
हजुर हजुर
तर त्यो जे भए पनि हाम्रो खास विशेष पहल हुन्थ्यो। राजधानी चाहिएको त हामीलाई हो नि, उहाँहरू दुईजना नेतालाई मात्र त होइन नि।
होइन
यहाँको राजधानी हुने बित्तिकै 22 कर्मचारी थिए यहाँ। 22 कर्मचारीको दुईजना बच्चा भने दुईजना बच्चा तिनजना भनेपछि
उहाँले 1 लिटर दुध किने पनि यहीँको दुध किन्नुहुन्थ्यो।
के थियो लगभग के भने 10,000 जनसङ्ख्या यहाँ। त्यसपछि यहाँ हुने कार्यक्रमहरू होइन, यो सरकारको कार्यक्रमहरू हुँदाखेरि यहाँ कति होटलहरू चाहिँ खचाखच हुन्थे, यहाँ कति यातायातहरू सञ्चालन हुन्थे,
त्यहीलाई केन्द्रबिन्दु मानेर रूपन्देहीमा लगभग अब राजधानी बुटवल हुन्छ भनेर यसको सेरोफेरोमा लगभग धेरै होटलहरू खुल्ने क्रम पनि थियो र स्थापना पनि भयो र अहिले त्यही होटलहरू सञ्चालन गर्न नसकेर धेरै ब्याङ्कहरूले ताकेता गरेछ भन्ने कुराहरू पनि बजारमा आइरहेको छ।
स्थापना थियो। हो
अब तपाईँ उद्योग वाणिज्य सङ्घको एउटा रिप्रेजेन्टेटिभ पनि भएको नाताले अब यस विषयमा तपाईँहरूले के कस्तो पहल गर्नुभएको छ?
होइन, त्यहाँ यसो छ। अब त्यो सुन्नुहोस्, अब त्यो पनि एउटा कारण हो। मुख्य कारण भनेर त कोभिडै हो।
कोभिड
कोभिडले अब त्यो 77 सालदेखि लगभग लगभग 80 सालसम्म त्यसको प्रकोप रह्यो। अब कुनै पनि घटनाक्रम चाहिँ के भने 4-4 वर्षसम्म चाहिँ आर्थिक उत्पादन नहुने, उत्पादकत्व नहुने, व्यापार व्यवसाय नहुने भने त अलिक कसरी टिक्छ र, टिक्दैन नि। तर के भने अब अलिकता बढी भयो भने कुनै ठाउँमा डिमान्डभन्दा बढी चाहिँ सप्लाई भयो भने त्यहाँ त अब कि त डिमान्ड चाहिँ क्रिएट गराउनु पऱ्यो कि होइन भने चाहिँ त्यो चाहिँ अब प्रतिस्पर्धामा उत्रेर मात्रै पनि भएन।
प्रतिस्पर्धामा उत्रिन सक्नु पर्यो, भएन।
जब डिमान्डै छैन भने त प्रतिस्पर्धामा उत्रेर के गर्ने भने कि त हट्नु पऱ्यो होइन। त्योभन्दा राम्रो व्यवसाय उहाँहरूले चाहिँ अङ्गीकार गरेर फेरि छोड्नु भएको होला, त्यसो पनि होइन। अब त्यो त के भने यो कोभिडले त अब चाहिँ 3-4 वर्षको त्यो नेगेटिभ चाहिँ जुन ग्रोथ भयो त्यसको कारणले पनि धेरै हो।
समग्रमा कोभिडको कुरा गर्नुभयो यहाँले। कोभिड पछि राष्ट्रिय अर्थतन्त्रमा ठुलो फड्को मारेको त हाम्रो नजिकै छिमेकी राष्ट्र भारतले पनि त कोभिड पछि उद्योग व्यापार लगायत सबै क्षेत्रमा फड्को मारेछ नि त। त्यो फड्को नेपालमा त आउनु सकेन फेरि।
अब तपाईँले एकदम व्यापक कुरा गर्नुभयो फेरि, यो निकै व्यापक कुरा हो यो। अब भारतको स्थिति अवस्था उसको इन्फ्रास्ट्रक्चर र नेपालको धेरै फरक छ। अब भारतकै कारणले पनि हामी चाहिँ दुखित छौँ, हाम्रो विकास हुँदैन।
दुखित छ।
तपाईँलाई एउटा कुरा गरौँ, 72 सालमा ठुलो महाभूकम्प आयो नेपालमा। त्यसपछि 72 सालमै अब त्यो संविधान घोषणा भइसकेपछि अब त्यसपछि उहाँहरूले चाहिँ नाकाबन्दी गर्नुभएको छ। नाकाबन्दी पनि फेरि ठुलो नाकाबन्दी अब भारत सरकारले गरेको कि तराईका जनताले गरेको, यस्तो चाहिँ कारणले गर्दाखेरि अब हाम्रो चाहिँ डिपेन्ड चाहिँ के छ भने भारत छ। अब हाम्रो यदि समुद्र कहीँ जोडिएको भए नि, समुद्र जोडिएको भए त हामी भारतभन्दा धेरै अगाडि पुग्थ्यौँ होला हामीहरू। यहाँको चाहिँ यो प्राकृतिक स्रोत साधन भयो, यहाँको अब तपाईँले अब जनसङ्ख्याको हिसाबले गर्ने भए अब 3, 30, 35, 40 गुणा चाहिँ जनसङ्ख्या धेरै छ।
धेरै छ।
क्षेत्रफल त जम्मा 22 गुणा मात्रै हो नि, क्षेत्रफल त हाम्रो धेरै छ नि, पर व्यक्तिको हिसाबले क्षेत्रफल हाम्रो धेरै छ नि होइन। तर हामीले विकास किन गर्नु त? हाम्रो चाहिँ डाइभर्सिफाई छ फेरि, मधेसदेखि लिएर तराईदेखि लिएर चाहिँ हिमालसम्मको छ, सबैको आफ्नो किसिमको महत्त्व छ, आफ्नो आफ्नो क्षेत्रमा त्यस्तै किसिमको उत्पादहरू हुन्छ, भाइ डाइभर्सिफाई छ नि, पर्यटनको बेसरी सम्भावना छ।
छ, सम्भावना छ।
त्यसले गर्दाखेरि हाम्रो त अझ सहज हामी चाहिँ विकास हुनुपर्ने चाहिँ क्षेत्र हो। अर्को कुरा के भने हाम्रो राजनैतिक क्षेत्र यो खुल्ला बोर्डरको कारणले गर्दाखेरि अब गोपालजी र म त अब सँगैसँगै जस्तो भनौँ या अलिकति 2-4 वर्ष कम बढी होला।
स्थिरता भएन।
हामीले खसोलीमा चाहिँ व्यापार गर्दाखेरि हाम्रो चाहिँ कपडाको काम थियो। त्यहाँ ओम पिक्चर प्यालेस चाहिँ नौतरमा खोलिसकेपछि हाम्रो कपडा बिक्नै छोड्यो।
नौतनामा
त्यहाँ सिनेमा हेर्न जाने हिसाबले बिस्तारै बिस्तारै कपडा लत्ताहरू, चिनी सिनीहरू, त्यो चिया सिया हार्डवेयर सामान सबै चाहिँ त्यहाँ।
सबै।
त्यो कुरा मैले चाहिँ 32 सालदेखि नै उठान गरेर अनि 38 सालमा म उद्योग वाणिज्य सङ्घ पसिसकेपछि पनि त्यसपछि धेरै कुरा उठाएँ, महासङ्घमा गएर पनि कुरा उठाएँ। तर के भने बिग हाउसहरूलाई त्यति साह्रै चाहिँ उहाँहरूलाई फरक नपर्दो रहेछ। उहाँहरूको जसरी माल आइरहेछ त्यसरी जाने होइन, उहाँहरूलाई त के ख्याल होइन। सानो सानो हामी जुन निम्न स्तरको व्यवसायीहरू छ त्यसको लागि चाहिँ कुनै किसिमको त्यो भएन। अब भारतको कुरा
यहाँले बिग हाउसको कुरा पनि उठाउनुभयो। यहाँ यो प्रसङ्ग एउटा जोड्न चाहन्छु कि तपाईँ पनि केन्द्रीय सदस्यको रूपमा नेपाल उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्यको रूपमा कार्य गर्नुभयो र उद्योग वाणिज्य सङ्घको केन्द्रीय रूपमा लगभग बिग हाउसहरूकै पहिलादेखि जो हालिमुहाली चल्दै आइरहेको भन्ने हामीले देख्दै पनि आइरहेका छौँ, भोग्दै पनि आइरहेका छौँ। त्यहाँ जाने व्यक्तित्वहरूले समग्र उद्योगिक व्यवसायीहरूको हक हितको भन्दा पनि आफ्नो व्यवसायलाई कसरी हित हुन्छ, आफूसँग रिलेटेड आफूले गरेका व्यवसायहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ त्यस विषयमा केन्द्रित रहेर निर्णयहरू गर्ने, त्यसलाई लबिङ गर्ने गर्छन् भन्ने सुनिन्थ्यो नि त।
एकदमै एकदमै तपाईँ साँच्चै हो। अब सुन्नुहोस् न, अब सबभन्दा ठुलो कुरा त के भने अब जसको चाहिँ बल उसको चाहिँ साँड भने जस्तै हो के। अब भन्नु न, अब त्यो पोलिसी मेकिङमा
अनि त्यस्तो गर्ने व्यक्तिहरूलाई हामीले सधैँ व्यापारिक नेता मानिराख्नुपर्ने।
होइन होइन यसो छ, यहाँ सुन्नुहोस् न, अब संयन्त्र उहाँहरूको धेरै छ होइन। अब हाम्रो चाहिँ भन्नुहोस् न बाजुराबाट चाहिँ प्रतिनिधित्व गरेर जानुपर्ने, काठमाडौँ जाँदाखेरि प्लेनबाट जानुपर्ने होइन।
हजुर।
प्लेनबाट जाँदाखेरि भाडा कसले राखिदिने, प्लेनको भाडा कसले राखिदिने। अब हामी अलिक सुगम ठाउँको मान्छेहरूलाई त ठिक छ, संस्थालाई त केही फरक पर्दैन थियो, त्यस्तो त धेरै छ नि। त्यसपछि मधेसका साथीहरू जानुहुन्थ्यो, कतिपय हाम्रै यस क्षेत्रका हाम्रै जस्तै चाहिँ ऊ भएका साथीहरू पनि जाँदाखेरि त्यो एउटा चाहिँ के भने त्यो किसिमको एउटा परिवार थियो। त्यो त पछि बुझिन्छ नि, कुरा गर्दा गर्दै पछि बुझ्ने कुरा हो। तपाईँले जुन भारतको कुरा गर्नुभयो, भारतको कुरा र हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरमा धेरै फरक छ। उहाँहरूको पोलिसी चाहिँ गर्ने तरिका र हाम्रो गर्ने तरिका धेरै फरक छ। यहाँ सुन्नुहोस्, अब चाहिँ के आइरहेको छ भने पहिला इन्दिरा गान्धीको पालासम्ममा के भने राजस्वबाट नै पैसा उठाउने, करबाट नै राजस्व उठाउने भन्ने चाहिँ कुराहरू थियो। अहिले आएर के छ भने तपाईँको सस्तो राजस्व गर्ने, सस्तो राजस्व गरेर अनि धेरै खपत गरेर चाहिँ देशको उत्पादकत्व बढाउने भन्ने चाहिँ नीति छ।
बढाउने।
जबकि त्यही पोलिसी अहिले इन्दिरा गान्धीको पोलिसी हाम्रो नेपालमा छ। अहिले पनि चाहिँ तपाईँको अब अनावश्यक ठाउँमा चाहिँ तपाईँको अन्तःशुल्क लगाइरहेछ। अन्तःशुल्क भन्ने त एकदम संवेदनशील ठाउँमा लाउने हो नि।
हो।
अब चाहिँ तपाईँको अन्य क्षेत्रमा त प्लास्टिक लाउने होइन नि। जस्तो तपाईँको अब अन्तःशुल्क भनेको त हात हतियार भयो होइन, खानेजन्यमा भयो, त्यसपछि यो मदिरामा भयो होइन, सुर्तीजन्यमा भयो पो लाउने।
सुर्ती जानु।
अब सबै कुरामा अन्तःशुल्क लगाइरहेछ। अब जताबाट पैसा चाहियो, त्यसपछि आएर फेरि रेट पनि हाई छ, फेरि भन्सार दर रेट छ, फेरि अब भ्याटै धेरै छ, बहुदर भ्याट छैन। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ एउटा त यो एकदमै अब मोदी आइसकेपछि मेक इन इन्डिया भन्ने चाहिँ एउटा स्लोगन पनि भयो होइन। त्यसपछि अर्को कुरा चाहिँ के भने खपतै गराउने, स्वदेशी खपत गराउने, त्यसपछि एक्सपोर्ट गर्ने, एक्सपोर्ट ओरिएन्टेड चाहिँ काम गर्ने। नेपालको एक्सपोर्ट बल्ल अलिअलि अलिअलि धिमी भएछ। अब त्यो पनि यस नेपालको साँच्चै नै एक्सपोर्ट भन्ने त के भने त्यो पनि नक्कली एक्सपोर्ट भन्छु मैले होइन। अब त्यो त तपाईँको रिफाइनरी तेल ल्याउने, त्यसपछि त्यो प्याकिङ गरेर चाहिँ पठाउँदा के हुन्छ र हाम्रो खुदको हाम्रो चाहिँ यहाँको स्थानीय उत्पादन, स्थानीय कच्चा पदार्थबाट बनेको सामान के जान्छ र?
प्याकिङ गरेर पठाउने उत्पादनहरूलाई
धेरै जाँदैन।
जाँदैन।
अब त्यो पनि के कहिले बाइन गरिदिन्छ। अब यहाँबाट के भने अब प्लाइवुडहरू जान्थ्यो,
यसको अर्थ हाम्रो सरकारै निरीह हो, सरकारकै असक्षमता हो, अथवा सरकारले चाहिँ हामीलाई नीतिगत रूपमा समेट्न नसकेको भन्ने लिनुपर्छ।
त्यो होइन। सरकारको पनि मैले तपाईँलाई भनिहालेँ नि, एउटा कुरा म एकदम तथ्य कुरा गरौँ है।
हजुर।
जस्तो कि अब तपाईँ त पहाडमा कति हुर्काउनु भयो हुर्काउनु भएन, मलाई थाहा छ त्यो। पहाडमा बजारको छेउमा ढोलीहरू हुन्थे, सार्कीहरू हुन्थे, कामी हुन्थे। त्यो कपडा सिलाउनलाई, त्यसपछि हात हतियार बनाउनलाई, त्यसपछि जुत्ता सुत्ता सिलाउनलाई, त्यो तिन जातहरू विशेष गरेर नजिक नजिक हुन्थे। अनि उनीहरूको चाहिँ आधा हलको बारी हुन्थ्यो, एउटा गोरु पाल्थे, एउटा सुँगुर पाल्थे। त्यसले गर्दाखेरि मल जति पनि भयो, अनि त्यो गर्दाखेरि त्यसको चाहिँ उत्पादकत्व एकदम बढ्छ।
उत्पादकता बढ्थ्यो।
अनि त्यसमा चाहिँ के भने अलि विष्टहरूको, ठुला बडाहरूको, धनीमानी भन्नाउँदाहरूको आँखा पर्थ्यो नि। अनि त्यसलाई चाहिँ त्यो सामन्तहरूको त्यसले सहिलोसँग दियो भने दियो, त्यो 8 मिलियन दियो भने दियो, त्यो बाहेक पनि अर्को कुरा चाहिँ के भने अब तपाईँको छोरी बुहारीहरू पनि त आँखा लाउँथ्यो नि, यस्तो छ।
सामन्तहरू भन्थ्यो पहिला।
अब मैले ठ्याक्कै त्यही कुरा चाहिँ तपाईँको इन्डियाले ठुलो देशले सानो देशलाई गर्ने व्यवहार त्यस्तै हो। हामीले के गर्यौँ, उसलाई चित्त बुझेन भने उसले चाहिँ ब्यान गरिदिन्छ, बन्द गरिदिन्छ, सप्लाई आपूर्ति बन्द गरिदिन्छ। अनि हामी कहाँ जाने भन्नुहोस् न। त्यसको
सिमेन्ट केही क्षण निर्यात भयो, फेरि बिचमा के समस्या आयो, अहिले सिमेन्ट पनि निर्यात बन्द गर्दैछ फेरि।
के गरिदिन्छ, उनीहरूको मार्केट खान लाग्यो भनेपछि उनीहरू बन्द गरिदिन्छ।
गर्दैन।
तर यसको लागि चाहिँ के भने अर्को एउटा वैकल्पिक हामीले चाइनासँगको हाम्रो चाहिँ जतिवटा अञ्चल छ पहिलाको अञ्चल, त्यहाँ सबै घाटी छ, पासेसहरू छ क्या, त्यहाँबाट मोटरको बाटोहरू बनाउनुपर्छ, कमसेकम पनि त्यो गर्नुपर्छ अनि
अनि चाइनासँग हामीले दूरी बढाउने होइन कि चाइनासँग सम्बन्धलाई अझ बढी विस्तार गर्नुपर्छ।
सम्बन्ध गर्नुपर्छ। त्यो हुने बित्तिकै त के भने अनि त्यसपछि इन्डियाले हामीलाई हेप्न सक्दैन नि, हामीलाई यता चाहिँ लकडाउन गर्ने बित्तिकै हामी त्यसपछि उतातिरबाट सामान ल्याउँछौँ नि, होइन र? त्यो एउटा अल्टरनेटिभ बार्गेनिङ पावर चाहिँ हाम्रो चाहिँ बढ्थ्यो। अब त्यो बारेमा चाहिँ एउटा चाहिँ सोच चाहिँ ओलीजी प्रधानमन्त्री हुँदाखेरि ल्याउनु भएको, तर पछि आफै आफै चाहिँ उहाँहरू सरकारबाट विस्थापित भएर त्यो कुरा अगाडि बढेन। अब ओलीजी 74 सालमा प्रधानमन्त्री हुँदाखेरि जुन अभियान चलाउनु भएको थियो, अहिले 22 सालसम्म त लगभग लगभग चाहिँ रेलवेको ट्र्याक बनाएर सक्थ्यो होला। त्यो भए भएर कति सहिलो हुन्थ्यो ल भन्नुहोस् त। हाम्रो त अल्टरनेटिभ पाइयो नि हामीले। त्यो किसिमको सोच दूरदृष्टि चाहिँ राख्नुपर्ने एकदमै जरुरी छ, होइन र?
त्यसको लागि ठोकिने त फेरि समग्र रूपमा गएर केन्द्रीय राजनीति र केन्द्रीय पोलिसीहरूमै ठोकिन्छ यी कुराहरू।
ठोकिन्छ। त्यसपछि त अब त्यो लबिङ चाहिँ हुन दिँदैन। अब त्यहाँबाट चाहिँ रेलवे ल्याउने भनेपछि इन्डियाले चाहिँ रोक्नु खोज्ने,
दिँदैन। ल्याउने बित्तिकै भारतको टाउको दुख्छ अनि यहाँको सरकार ढाल्नको लागि भारतले खेल खेल्छ।
खेल्छ खेल्छ खेल्छ।
यसरी चाहिँ बुझ्नु पऱ्यो हामीले पनि भइरहेछ।
यसरी बुझ्ने हो, यही नै भइरहेछ, यही नै भइरहेछ। हाम्रो समग्र विकास नहुनुको खास कारण त्यो पनि हो।
यसो भनेर त अब तपाईँ आफैले केन्द्रीय सदस्यको रूपमा पनि कार्य गर्नुभयो। तपाईँ 2063 सालमा बुटवल उद्योग वाणिज्य सङ्घको अध्यक्षको एउटा गरिमामय जिम्मेवारी पनि पुरा गर्नुभयो। त्योभन्दा अगाडि तपाईँले बुटवल जेसिसको पनि अध्यक्षको रूपमा कार्यभार गर्नुभयो। तपाईँ अब जेसिस जर्नली युवाहरूको सङ्गठन भनिन्छ, तपाईँ जेसिसमा लागेको अलिकति कसरी लाग्नुभयो र तपाईँले जेसिसको आफ्नो अध्यक्ष कार्यकालमा के त्यस्तो उल्लेखनीय कार्य गर्नुभयो?
ए ल, धन्यवाद। मलाई चाहिँ परशुरामजीले चाहिँ मलाई 2078 सालमा हो, ए 1978 सालमा मलाई चाहिँ भित्राउनु भएको। त्यसपछि 1985मा आएर म चाहिँ अध्यक्ष भएँ। त्यस बेला एउटा चाहिँ एकदम विकृत अवस्था के भने सामाजिक समन्वय समिति भन्ने चाहिँ रानी ऐश्वर्यको चाहिँ थियो, परिषद अन्तर्गत चाहिँ थियो।
समाज कल्याण परिषद भएपछि
त्यसको हामीले व्यापक विरोध गऱ्यौँ। अब त्यही नै हो। त्यसपछि सामान्यतया अहिले चाहिँ कुरा गर्नुपर्दाखेरि जति पनि सङ्घ संस्थामा मैले चाहिँ अहिले नेतृत्व लिन्छु, जुन बोल्ने कलाहरू भयो, नेतृत्व गर्ने चाहिँ सिपहरू भयो, मैले चाहिँ जेसीबाटै सिकेको। व्यक्तित्वको विकास भन्थ्यो। अब व्यक्तित्वको विकास चाहिँ नहुँदासम्म सामाजिक क्षेत्रमा विकास गर्न सकिन्न भन्ने चाहिँ कुराहरू हो। अब यसको क्रिड नै निकै महान छ, निकै व्यापक छ यसको। त्यसपछि यसको चाहिँ कार्यक्षेत्र विधिको हुनुपर्छ भन्ने चाहिँ छ त्यो।
शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, सबभन्दा मूल कुरा त्यहाँ छ।
अनि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ भन्थ्यो होइन।
मानव व्यक्तित्वमा निहित छ, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो।
त्यो त के भने अब
यस्ता कुराहरूको एकदम महत्त्व छ।
महत्त्व चाहिँ छ। त्यसले गर्दाखेरि जेसिसको त्यही भयो होइन। उद्योग वाणिज्य सङ्घ क्षेत्रमा त अब तपाईँलाई
तपाईँले जेसिसबाट सिकेका कुराहरूलाई ज्ञान लिएर अब तपाईँ जस्तो पश्चिमाञ्चल जति बेला नेपाल अर्थतन्त्रको रूपमा एउटा फड्को मार्दै थियो, खुला अर्थतन्त्रमा आएर धेरै यो ब्याङ्किङ सेक्टरहरू खुलेको क्षेत्र थियो, त्यति बेला तपाईँले पश्चिमाञ्चल फाइनेन्सको नेतृत्व पनि गर्नुभयो, उद्योग वाणिज्य सङ्घको नेतृत्व पनि गर्नुभयो। त्यो सबै नेतृत्व गर्नको लागि तपाईँ भित्रबाट जागृत एउटा नेतृत्वको गुण त्यो जेसिसबाट प्राप्त गर्नुभयो।
साँच्चै हो, ढाँट्न हुँदैन। मलाई चाहिँ मेरो चाहिँ पिलर नै जेसिस हो।
अब यो जेसिसपछि तपाईँ उद्योग वाणिज्य सङ्घको नेतृत्व गरेको देखिन्छ। उद्योग वाणिज्य सङ्घ तपाईँको नेतृत्वको कार्यकालमा त्यस्तो उल्लेखनीय र बुटवल बजारको समग्र विकास र हितको लागि त्यस्तो तपाईँले आफूलाई पछिका दिनसम्म गर्व गर्ने त्यस्तो के कार्य गर्नुभयो?
मैले धेरै कार्यहरू गरेँ है। अब एउटा त मैले त्यो स्ट्यान्डर्डाइज आइएसओ म्यानेजमेन्ट सिस्टम चाहिँ मैले त्यहाँ भित्राएको थिएँ। त्यसले गर्दाखेरि त्यो अलिकति धेरै कुराहरू चाहिँ सिस्टममा जाँदो रहेछ। अर्को कुरा मेरो कार्यकालमा एउटा चाहिँ लिड चाहिँ लोकल इकोनोमिक डेभलपमेन्ट भन्ने कार्यक्रम मैले चाहिँ यहाँ चाहिँ लागू गरेँ, जसले गर्दाखेरि त्यसको चारवटा क्षेत्र थियो। पहिला दुध चाहिँ बिक्दैन थियो, अनि त्यो दुध बेच्नलाई कसरी हो भन्ने त्यसलाई हामीले चाहिँ धेरै कोसिस गऱ्यौँ, त्यो प्रबन्धन पनि भयो। त्यसपछि अनि टुरिज्मको डेभलपमेन्ट गर्नुपर्ने थियो। त्यसपछि कुखुरा पालन चाहिँ व्यवस्थित थिएन, कुखुरा चाहिँ धेरै उत्पादन भएर धेरै चाहिँ सस्तोमा बेच्ने गर्ने गर्थ्यो। अनि हामीले अनुदान दिएको एउटा चाहिँ सहकारी संस्था, कुखुराको सहकारी संस्थाले जत्रै भाउ कम गरेपछि अनि उनीहरूले आफै नै सोरुम राखेर, सोकेस राखेर एउटा भाउ स्थिर चाहिँ आएको चाहिँ मलाई थाहा छ। त्यसपछि फुलहरूको अहिले व्यापार कति भइरहेछ होइन, त्यस बेला त अब 64 सालमा त 63-64 सालमा त फुलको व्यापार हो भन्थ्यो नि होइन, त्यो चाहिँ पनि हामीले चाहिँ चारवटा चाहिँ विषय त्यो गरेर आएको थियौँ। अनि मुख्य कुरा एउटा कुरा के भने यो बुटवलमा पर्यटन निर्यात प्रवर्धन गोष्ठी भएको थियो 60 सालमा, अनि मैले संयोजक लिएको थिएँ। त्यस बेला चाहिँ त्यो लिँदाखेरि अब हाम्रो चाहिँ औद्योगिक उत्पादनै छैन, औद्योगिक उत्पादन गर्नलाई चाहिँ फेरि जग्गा चाहिँ अलि उत्पादन गर्न लियो, त्यसपछि उद्योग राख्यो, उद्योग राखेपछि प्रदूषणको नाममा चाहिँ उद्योग हटाउ भन्ने त्यो चलन थियो नि पहिला, त्यसले गर्दाखेरि त्यसको लागि औद्योगिक क्षेत्र चाहिन्छ भन्ने हिसाब भएर अनि त्यस बेला चाहिँ माओवादी द्वन्द्वकालमा राजा ज्ञानेन्द्रले शासन लिँदाखेरि सुरक्षाको हिसाबले अधिराज्यभरि 7वटा चाहिँ औद्योगिक कोरिडोर, सुरक्षाको हिसाबले कोरिडोर हो है, अनि बुटवल र भैरवा पनि एउटा कोरिडोर हो। त्यही कोरिडोरको नाताले त्यो मणिग्रामदेखि पश्चिम खोलाको तिरौँ नदी उकास क्षेत्रमा हामीले चाहिँ खोल्ने हिसाब गऱ्यौँ। त्यसपछि धेरै चरणमा त्यहाँ कुरा हुँदा हुँदै हुँदा हुँदै पछि हाम्रो शङ्करजी आउनुभयो, शङ्करजीको पालामा खासै काम चाहिँ हुन सकेन। त्यसपछि सुरेन्द्रजीको पालामा फेरि हामी त्यही क्षेत्रमा जाँदाखेरि मोतीपुर क्षेत्रमा पनि पुल बनाइरहेको रहेछ। पुल बनाएको देखिसकेपछि त्यसपछि ल मोतीपुरमा चाहिँ शालिग्राम दाईले चाहिँ आउन भन्नुहुन्थ्यो भनेर हामी त्यहाँ गएर मोतीपुर औद्योगिक क्षेत्रको हामीले चाहिँ त्यहाँ स्थापना गऱ्यौँ।
त्यो मोतीपुरको कुरा लिँदाखेरि मोतीपुरमा औद्योगिक क्षेत्र स्थापना हुनुपर्छ भनेर एउटा अवधारणा ल्याएर त्यसको अलिकति खाका गर्ने व्यक्तित्व तपाईँ हुनुहुन्छ।
होइन, अलिकता होइन, धेरै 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 गरेको।
अलि धेरै धेरै धेरै
त्यो त के भने त्यो सबै अब बुटवल उद्योग वाणिज्य सङ्घलाई नै गर भनेर आइसकेपछि हामीले हाम्रो यो जिम्मेवारी हाम्रोभन्दा पनि अझ सक्षम त्यो इन्डस्ट्रियल आइडिएम इन्डस्ट्रियल डेभलपमेन्ट अफिस तिनीहरूलाई दिनुपर्छ भनेर हामीले त्यो जिम्मा लगाइसक्यो।
हजुर, औद्योगिक प्रतिष्ठान व्यवसाय।
त्यसपछि राजनीतिकरण धेरै भयो। त्यो सङ्क्रमणकालमा पनि राजनीतिको र ननिकालेर होइन, सबै साथीहरूलाई चाहिँ समावेश गरेर मेरो संयोजकमा एउटा चाहिँ समिति गठन गरेर हामीले चाहिँ हस्तान्तरण गरेको अहिलेसम्म त्यस्तोको त्यस्तै छ। अब
अहिले त्यसको समग्र हेर्ने निकाय अर्कै छ, उद्योग वाणिज्य सङ्घसँग छैन त?
छैन, त्यो छैन।
छैन अहिले।
अब हामीले ह्यान्डओभर गरिसकेपछि यसो रहेछ, इतिहास बिर्सँदो रहेछ सबैले। हेर्नुहोस्, अब हामीले नै प्रभु गरेको, हामीले नै स्थापना गरेको, हामीले धेरै लबिङ गऱ्यो। तपाईँलाई त थाहा छ, मेरो चाहिँ हरियो गाडी थियो नि सुमो, त्यो गाडी त बुटवल उद्योग वाणिज्य सङ्घै भन्थ्यो नि।
हजुर हजुर,
म त कमसेकम 300 पल्ट त्यहाँ गएको छु होला नि होइन। कतिपल्ट चाहिँ सामान्यीकरण गर्नलाई पनि जहाँ जहाँ झगडा हुन्थ्यो, सामान्यीकरण गर्नलाई पनि धेरै पहल गरेँ।
यति पहल गर्ने व्यक्तिलाई अहिले तपाईँको त्यहाँ जुन जुन सम्बन्धित निकायले जिम्मा लिएछ, तपाईँहरूसँग राय सल्लाह लिने, तपाईँहरूसँग बोलाउने अथवा तपाईँहरूसँग यस विषयमा के कसरी गर्न सकिन्छ भनेर छलफल गर्ने गर्दैनन्?
गर्दैन, बिल्कुलै गर्दैन, बिल्कुलै गर्दैन। अब तपाईँको सुन्नुहोस् है,
यो पूर्वाग्रही किन भइरहेछ होला यो नेपाली समाज यसरी हेर्दाखेरि?
अब यसो अब म चाहिँ अलिक नजिक चाहिँ डेमोक्रेट हो। डेमोक्रेट मान्छेले मैले चाहिँ नेताहरूलाई चाहिँ मैले चाहिँ अब त्यो चाकरी गर्दिनँ। अब विपक्षी चाहिँ एमालेहरूले अब काङ्ग्रेसको भनिदिन्छ होइन। अब त्यसले गर्दाखेरि
भनेपछि राजनीतिको चापबाट तपाईँलाई पनि त्यसको प्रभाव परेछ।
त्यसो प्रभाव परेछ।
एउटा आफ्नो आस्थाको कारणले एउटाको आस्था हुँदाखेरि नपुस्ने, अर्को जसको बहुमत आउँछ अर्को पक्षलाई चाहिँ नि माइनस गर्ने
माइनस। अब त्यही भएर मैले के भने अब राजनैतिक भन्दा पनि अब सामाजिक क्षेत्रमा नै अब हामी अग्रसर हुनुपर्छ।
सामाजिक कार्य।
बाई एज पनि, बाई जिम्मेवारी पनि। अब हामीले के गर्न सक्छौँ राजनीतिक क्षेत्रमा गएर? यसो दूषित राजनैतिक वातावरण छ, अब हामीले गएर अरूलाई गाली गर्नु पनि भएन, गाली गर्दा पनि
अब राजनीतिमा त अब जेनजी पुस्ता आइसक्यो।
जेनजी पुस्ता त आयो, तर के भने म्याचुरिटी पनि चाहियो नि होइन।
त्यो भयो। अब अर्को कुरा के भने बुटवलको व्यापार चाहिँ ह्रास भयो भन्ने छ होइन। अब बुटवललाई फेरि लयमा ल्याउनको लागि दोभानबाट भैरमथानको बाटोको लागि अभियान 67 सालदेखि मैले चाहिँ चलाइरहेको छु।
चलाइराख्नु भएको
अब त्यसमा पनि के छ भने सहयोग छैन। तपाईँलाई यहाँ बुटवलबाट तानसेन जाँदाखेरि तानसेनबाट भैरमथान पुग्दाखेरि 49 किलोमिटर हुन्छ। हामीले चाहिँ प्रावधान गरेको पुरानो बुटवलको जुन बाटो हो, ढाक्रे हिँड्ने बाटो, त्यो बाटो जाँदा जम्मा 26 किलोमिटर हुन्छ। ग्रेडिङ मिलाउँदाखेरि 30 किलोमिटरभन्दा बढ्ता हुँदैन। तानसेन जाँदा जुन घुमाउरो बाटो छ नि, त्यो घुमाउरो बाटो पनि छैन, तेर्पा तेर्पा उकालो छ बाटो, दुई ठाउँमा मात्रै उकालो छ। एउटा मस्यामको उकालो छ, एउटा चाहिँ रानीबासको उकालो छ, दुईवटा मात्रै उकालो छ। त्यसपछि अरू तेर्पा तेर्पा जाने हो। त्यसले गर्दाखेरि आधा घन्टादेखि पौने घन्टामा हामी त्यहाँ पुग्न सक्छौँ। अनि अर्को कुरा त्यो भैरमथानबाट रिडी जम्मा 21 किलोमिटर छ। अनि पहिला चाहिँ जुन जोड्तेको उकालो थियो त्यो निकै रिक्सी थियो नि, अहिले त वाइडन गराइदिएछ। त्यसले गर्दाखेरि के छ भने तपाईँको भैरमथान हामी चाहिँ आधा घन्टा पौने घन्टा, त्यहाँबाट आधा घन्टामा हामी फेरि रिडी पुग्छौँ, 1.5 घन्टा भन्नुहोस् है, त्यहाँ पनि पौने घन्टा भन्नुहोस्, त्यो सहिलोसँग पुग्न सकिन्छ। त्यसपछि त्यो रिडीबाट दुईवटा बाटो, रिडीबाट चाहिँ अलि माथितिर गएपछि रुद्रबेनीबाट गएपछि एउटा चाहिँ कालीगण्डकी कोरिडोर भन्ने छ, त्यो बागलुङ त्यहाँबाट रिडीबाट त्यहाँ 75 किलोमिटर हो, बाटो एकदम राम्रो छ। त्यसपछि यतातिर चाहिँ बुर्तिबाङ 72 किलोमिटर पर्छ। त्यो बाटो एकदमै खोलै किनार किनार जाने, एउटा कालीगण्डकी जाने, एउटा चाहिँ बुढीगण्डकी जाने, त्यो बाटो चाहिँ 72 र 75 किलो, त्यो 1.5 घन्टामा त्यहाँ पुगिन्छ। भन्दाखेरि हामी बागलुङबाट 3 घन्टामा बुटवल मजाले सहिलोसँग आउन सक्छौँ। त्यो भनेको मतलब त के भने अब जुन अहिले चाहिँ
यातायातको अझ बढी सुगमता हुने भयो, सामान सस्तोमा आयात निर्यात हुन सक्यो।
सुगमता हुने भयो, होइन अहिले के छ भने गोपालजी, अहिले चाहिँ यो रामदीको पुल चाहिँ अलिकता भार बहन क्षमता कम भएको हुनाले सिमेन्टी छडहरू त्यहाँबाट लानु नदिएको हुनाले यसरी घुमाएर लानुपर्ने हुन्छ। त्यसपछि वीरगन्जबाट ल्याउँछ। त्यसपछि अर्को एउटा चाहिँ के गरिदियो भने यहाँ तपाईँलाई अब संस्थालाई त दोष लाउनु भएन, यहाँ तपाईँको 10-12 वर्ष अगाडि जुन यातायात पश्चिमाञ्चल यातायात भन्ने चाहिँ छ नि, उहाँहरूको व्यवस्थापन आलो पालो, त्यसपछि कार्डलिङ होइन, अनि भाउ बढाइदिने, त्यो गर्दाखेरि स्वाट्टै अनि त्यो म्याग्दी जिल्लाको अनि यो गण्डकी अञ्चलका
हजुर। बागलुङको म्याग्दी
होइन, बागलुङ धौलागिरी अञ्चलका र गण्डकी अञ्चलका पश्चिम भेगका जिल्लाहरू जति यहाँ आएर सामान किन्न आउँथ्यो नि, अनि उनीहरू ठ्याक्कै डाइभर्स भएर नारायणघाट र वीरगन्ज जान लाग्यो।
होला।
अब त्यो पछि चाहिँ कसरी थाहा भयो भने नि, किन त त्यसो गरेको भन्दा त्यो भरोसै छैन, त्यहाँ गएर माल चाहिँ लोड हुन्छ कि हुँदैन, गाडी पाउँछ कि पाउँदैन, भाउ कति बढ्ने फेरि भाडाको, त्यसले गर्दाखेरि उहाँहरू अब त्यो एउटा कुरा के भने यो क्षेत्रको विकासको लागि होइन कुनै कुनै संस्थागत रूपले चाहिँ त्यसरी चाहिँ व्यवधान पुर्याउनु नहुने थियो। त्यसले गर्दाखेरि हाम्रो व्यापार कम भइरहेछ। अब यो चाहिँ वीरगन्ज जाँदाखेरि अहिले सुगम भए पनि 8 घन्टा लाग्छ भने बुटवल आउँदाखेरि जम्मा चाहिँ कति भयो, 3 घन्टामा आउन पाउने भएपछि त अब त्यहाँ त्यो क्षेत्रको सामानहरू होइन, त्यहाँ उत्पादन हुने सामानहरू त अब यहाँ आउने बिक्री हुने भयो।
तिन घन्टामा। यसमा तपाईँले व्यक्तिगत रूपमा पहल गरिराख्नु भएको छ कि यसमा सरकारी पहलहरूलाई पनि यसलाई अगाडि बढाउनु भएको छ?
होइन, सरकारको पहल छ, सरकारले पनि पैसा दिइरहेको छ, 3 वर्ष भयो सरकारको बजेटहरू आइरहेछ, तर चाहिँ एकदम कम छ, लबिङ गर्न पुगेको छैन। अब मैले तपाईँलाई अघि भने नि, मेरो एउटा कमजोरी के छ भने मैले चाकरी गर्दैन,
हजुर।
मैले चाकरी गरेपछि पैसा आउँदैन।
भनेपछि तपाईँ डेमोक्रेटिकको सरकार आयो भने अलिकति चान्स हुने,
अब एउटा होइन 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 डेमोक्रेट होइन, त्यसो पनि होइन, अब त्यसो पनि होइन।
वामपन्थी सरकार आयो भने चान्स नहुने हो, त्यसो पनि होइन?
अब यो चाहिँ के छ भने अब यो तालले मिलाउनु पर्दो रहेछ के, त्यो बजेटमा त के भने त्यो मन्त्रीकै चाहिने सचिवकै चाहिने पनि होइन रहेछ, त्यो ड्राफ्ट गर्दाखेरि एकजनाले ख्वास राखिदियो भने हुँदो रहेछ के।
हजुर। हजुर।
अब त्यो पहुँच अब आफूले खोज्न पनि खोजिएन, त्यो चाकरी गर्नै लागिएन के, बुझ्नु भएन? त्यस्तो निम्न स्तर।
तपाईँको आफ्नो जेसिसबाट सिकेका गुण चाकडी होइन, आफ्नो क्षमताले अगाडि जानुपर्छ।
अब चाहिँ त्यो पनि होइन, त्यो अब जेसिसले नै सिकाउनुपर्छ भन्ने पनि होइन, त्यो त अब हाम्रो चाहिँ पारिवारिक पृष्ठभूमि पनि हुन्छ, सामाजिक पृष्ठभूमि पनि हुन्छ नि होइन, गर्नुहुन्न भन्ने त छ नि होइन र।
छ,
अब त्यो जेसिसले अझ चाहिँ खँदिलो गरेर होला, यसलाई अभिव्यक्ति गर्न सक्ने चाहिँ क्षमता दियो होला, त्यति मात्रै हो।
खसिलो गर्न, जे होला। तपाईँले अघि म डेमोक्रेटिक भनेर आफूलाई जोड्नुभयो, त्यसो भनिरहँदाखेरि तपाईँ उद्योग वाणिज्य सङ्घको नेतृत्व तपाईँले गर्नुभन्दा केही वर्ष अगाडि धेरै वामपन्थी साथीहरूले उद्योग वाणिज्य सङ्घ छोडेर निस्के, त्यसको साथी तपाईँ पनि हुनुहुन्छ।
डेमोक्रेटिकहरूले वामपन्थीहरूलाई त्यहाँ आउन नदिएको कारणले ती साथीहरू छोडेर हिँडेको हो कि उद्योग वाणिज्य सङ्घको नेतृत्व वर्गसँग चित्त नबुझेर छोडेर हिँडेको?
होइन होइन गोपालजी, अहिले भनौँ न बुटवल उद्योग वाणिज्य सङ्घमा त अब नेवारको पहिला प्रभुत्व सत्ता छ भन्ने हुन्थ्यो नि, अहिले त बाहुनहरू नै छ नि, बाहुन अन्य जात छ नि होइन, छ नि है। त्यो त के भने हिजोको अवस्थाको कुरा हो होइन।
सबै जनजाति समावेशी छ।
पुरानो बसिरहेको मधेसीहरू जुन चाहिँ नेवारहरू पहिला बसेको हुनाले त्यो सामूहिक विविधता थियो नि, त्यो हिसाबले भोटिङ चाहिँ आउने हो। त्यसपछि अब त्यसमा चाहिँ अब हुनसक्छ कसै कसैले भोटिङ चाहिँ स्ट्यान्ड बढाउनलाई आफ्नो मेम्बरसिप बढाएको होला, त्यो गर्नलाई त अब वामपन्थीहरूले पनि गरे हुन्छ नि, त्यो छोड्नुपर्ने चाहिँ अवस्था होइन नि, छोड्नुपर्ने अवस्थै होइन। त्यहाँ त के भने अब त्यो एक दुईवटा चाहिँ डिबेट चाहिँ एकदम नराम्रो डिबेट भयो। त्यसपछि डिबेट भइसकेपछि मलाई लाग्छ त्यहाँ निकै ठुलो डिबेटै भएको। तपाईँ पनि त साथी हुनुहुन्छ नि, अब त्यो
म पनि साथी छु त्यसको।
होइन, त्यसले गर्दाखेरि अब त्यसपछि रूपन्देही व्यापार सङ्घ चाहिँ खोलिएको जस्तो मलाई लाग्छ होइन। अर्थै चाहिँ नलगाउँ, तर के भने अब त्यो भएर पनि फुलबारी जस्तो भइरहेको छ कि होइन। अब सबै साथीहरू कहीँ न कहीँ त इन्गेज हुनुहुन्छ नि, तर अब त्यो भएर पनि अब हाम्रो चाहिँ सधैँ त्यसरी सोच्नु भएन। अब सोच्नु पऱ्यो के भने नि, कसरी कार्यगत एकता गरेर बुटवलको विकास गर्ने, समग्र विकास गर्ने भन्ने सोच्नु पऱ्यो।
गरेर
म गोपालजीलाई
चाहे त उद्योग वाणिज्य सङ्घ होस्, रूपन्देही व्यापार सङ्घ होस्, रूपन्देही उद्योग सङ्घ होस् र हाम्रो उद्योग व्यापार सङ्घ होस्, सबै व्यावसायिक हकहितका लागि खोलेका संस्थाहरूको पहिलो उद्देश्य त आफ्नो वर्गीय हित, आफ्नो व्यावसायिक हकहितको लागि हो।
त्यो
यति हुँदाहुँदै पनि हाम्रो सबैको के भने कुनै पनि कार्य गर्दा जस्तो बुटवल मण्डपको कुरा आयो भने यो हामीले सुरुवात गऱ्यो भने सबैलाई श्रेय चाहिने, मेला महोत्सवको कुरा आयो भने पहिला हामीले सुरुवात गरेको, हामी यो यसको जन्मदाता भनेर आफ्नै संस्थालाई श्रेय चाहिने, यो परिपाटीले गर्दाखेरि बुटवलको संस्थागत रूपमा सामूहिक रूपमा एकबद्धता हुन नसकेको देखिन्छ नि त।
होइन तपाईँलाई मैले यो कुरा अलिकता चाहिँ विस्तृत पनि गर्नुपर्ने छ, मलाई चाहिँ अवसर पनि दिनुभयो। म अध्यक्षकालमा उपाध्यक्षहरूको जुन चाहिँ तिनवटा संस्था थियो यहाँ पहिला, उद्योग व्यापार सङ्गठन भन्ने थिएन, सङ्घ भन्ने थिएन, तिनवटा संस्थाको एउटा कोअर्डिनेसन चाहिँ कमिटी चाहिँ गराइदिएको थिएँ मैले है।
हजुर।
अब त्यो कोअर्डिनेसन चाहिँ गरेपछि बल्ल अब के हो समस्या समाधान गर्ने कसरी हो भन्ने कुरा निस्कन्थ्यो नि। तर अहिले पनि चाहिँ यो चाहिँ गर्नुपर्छ। अहिले पनि जुन चारवटा संस्था छ, मुख्य कुरा के भने बुटवलको विकास भयो भने व्यवसायीहरूलाई फाइदा लिने त व्यवसायीहरूले हो नि। यहाँ ग्राहकहरू धेरै आयो, किन्ने धेरै आयो, खरिद बिक्री भयो भने यहाँका मान्छेले रोजगार पाउने हो नि। त्यसलाई दृष्टिगत गर्नु पऱ्यो। यो आफ्नो आफ्नो संस्थाको विकास गर्नु पऱ्यो, आफ्नो चाहिँ कर्तव्य नि भयो, तर त्यसको साथसाथै अप्रत्यक्ष रूपमा चाहिँ फाइदा लिने भने त यहाँ त व्यापारिक व्यवसाय बढ्नु पऱ्यो नि, पऱ्यो होइन र।
पर्यो यति।
त्यसको लागि चाहिँ के त भन्दा यहाँ पूर्वाधार विकास गर्ने, यहाँको सामाजिक विकास गर्ने, सुरक्षा सम्बन्धी विकास गर्ने होइन, यहाँ अवसरका खोजी गरिदिने त हामीले नै होला नि। अनि एउटा कुरा के भने कर्मचारीले यदि हामी भन्यौँ भने मन्त्रीसम्म पहुँच पुग्दैन उहाँहरूको। तपाईँले सिधै मन्त्रीलाई, अब हामीहरू त हामीले त केही लिनु पनि छैन, खानु पनि छैन, केही दिनु पनि छैन होइन, हामीले त सिधै मन्त्रीलाई भन्न सक्छौँ नि। अहिले विष्णु पौडेललाई अहिले गएर भन्न सक्छौँ, बालकृष्णलाई अहिले पनि भन्न जान सक्छौँ। उहाँहरूले हामीले भन्ने बित्तिकै त उहाँहरूले त बजेट त पारिदिनुहुन्छ नि। तर हाम्रो दृष्टिकोण चाहियो, केमा हामीले चाहिँ लगानी गर्ने, कसरी जाने हो, बुटवललाई कुन रूपमा लाने हो, बुटवलको अबदेखि 20 वर्षमा कस्तो किसिमको बुटवल बनाउने भनेर त सोच त हाम्रो हुनु पऱ्यो नि।
अब समग्र यति यसो भनिरहँदाखेरि हाम्रो नेतृत्व गरिरहेका साथीहरूमा सोचको कमीको रूपमा लिनु पर्यो।
मैले त्यसो पनि भन्दिनँ। अब सुन्नुहोस्, लगभग लगभग चाहिँ के भयो भने धेरै लायन्स क्लबहरू छ, लायन्स रोटरी क्लब त केही चाहिँ त्यसको सीमा चाहिँ ठिक छ है।
लायन्स छ, रोटरी क्लबहरू छन्।
लायन्स क्लब त यति धेरै भयो, नेतृत्व विकास गर्ने, सामूहिक हिसाबले गर्ने, अनि धेरै अहिले चाहिँ आक्रान्त चाहिँ अहिले चाहिँ प्रभाव चाहिँ धेरै चाहिँ लायन्स क्लबको छ।
लायन्स क्लबको
अब हाम्रो साथीहरू पनि धेरै लायन्स क्लबको छ। अब व्यवसायिक सङ्घ र त्यो क्लबहरू भने फरक हो। त्यो संस्थालाई त्यो लायन्स क्लब जस्तो चलाउने, रोटरी क्लब जस्तो चलाउने हिसाब गर्नुभयो भने हुँदैन।
फरक हो हुँदैन।
मैले सोध्छु साँच्ची आफ्नो ब्याग त आफ्नो आफ्नो आसेपासे ब्याग त नयाँ कुरा चाहिँ नयाँ भिजन पनि ल्याउँदैन, नयाँ सोच पनि ल्याउँदैन जस्तो लाग्छ कि।
त्यही अहिले व्यावसायिक यो सबैको इम्प्याक्ट अहिले व्यावसायिक संस्थाहरू पनि परेको, व्यावसायिक संस्थाहरू पनि क्लब जस्तो हुँदै गए भनेर भन्छन् नि अहिले।
अब मैले नाम त रूपन्देही उद्योग सङ्घ छ, बुटवल उद्योग सङ्घ छ होइन, अब रूपन्देही व्यापार सङ्घ छ, उद्योग व्यापार सङ्घ छ।
हजुर।
तर पनि के भने अलिक गतिविधिहरू चाहिँ साँच्चै त्यस्तो पहिला जस्तो चाहिँ तपाईँको अब हामी पहिलाको भएर मैले भन्न खोजेको होइन कि जुन दूरदृष्टि बुटवललाई कसरी बनाउने भन्ने किसिमको सोचहरू छैन।
छैन।
तपाईँलाई यसैमा एउटा मैले सन्दर्भ जोडेँ, म अध्यक्षकाल हुँदाखेरि बुटवल विकास मञ्च खडा गर्न खोजे हो।
हजुर।
अनि मैले सुरसा दाईलाई भने कुरा गर्दा र तपाईँ दाई अध्यक्ष हुनु पऱ्यो, भोजप्रसादजीलाई उपाध्यक्ष गराउनु पऱ्यो भने। अनि उहाँले सिधै के भन्नुभयो भने म त भोजप्रसादसँग काम गर्न सक्दिनँ, त्यो उसलाई राखिदिए हुन्छ नि नगरपालिकाको हाकिम के भने दाइ नगरपालिका हाकिमलाई राखेर हुन्छ दाइ, नगरपालिका हाकिमलाई के हुन्छ, अब त्यो 2 महिनालाई आएको 2 वर्ष आएको उसलाई त कहाँ आफ्नो हुन्छ र भनेपछि अनि उहाँले त्यसै कुरा बढ्दैन। त्यसपछि 6 महिनापछि फेरि भोजप्रसादजीलाई चाहिँ भेटेँ, मेरो त यसो यसो सोच छ, भोजप्रसादजी के छ होइन, सुरसा दाइसँग सकिन्छ। अब त्यो के भने त्यस्तो ल्याप्सेस थियो, अब स्थानीय निकाय थिएन। अब त्यो एउटा स्थानीय निकाय एउटा विकास मञ्च भनेको एउटा स्थानीय निकाय जस्तो हुन्थ्यो। बुटवल नगरपालिकाको स्रोत र साधनमा हामीले कार्यक्रम ल्याएर चाहिँ केन्द्रमा चाहिँ जाँदाखेरि जति पनि बजेट आउँथ्यो
त्यो समग्र विकासको सोचभन्दा पनि त्यहाँ राजनीतिक सोच बढी हाबी भयो, त्यही भएर एकअर्काको नेतृत्वलाई उहाँहरूले काम गर्न सक्दैन भन्ने रूपमा लिनुभयो।
भएन, त्यस्तो भयो होइन। त्यसले गर्दाखेरि के भने त्यो एउटा चाहिँ सोच चाहिँ त्यसबाट ल्याएको। अब त्यो तपाईँले जुन चाहिँ औद्योगिक प्रदर्शनी स्थल होइन, मेला मण्डपको जुन कुरा गर्नुभयो नि, अब त्यसको पनि एउटा अनौठो कहानी छ। ल
होइन, म धेरै फोरमहरूमा उद्योग वाणिज्य सङ्घले हामीले ल्याएको भन्ने, रूपन्देही उद्योग सङ्घले हामीले गरेको भन्ने यो धेरै
सुन्नु अब तपाईँलाई म एउटा कुरा, यो व्यवसाय हिसाबले चाहिँ गरेको रूपन्देही उद्योग सङ्घले नै हो पहिला 2045 सालमा, तर प्रदर्शनीको रूपमा गरेको 2039 सालमा गरेको बुटवल उद्योग वाणिज्य सङ्घले नै हो।
हजुर।
राजाको पश्चिमाञ्चल क्षेत्रमा भ्रमण हुँदाखेरि अञ्चलाधीशको अठेरामा गरेको। अब पहिलो कसलाई गर्ने बन्ने होइन, प्रदर्शनी त बुटवल, तर व्यवसायिक हिसाबले संस्थागत विकासको लागि, आय आर्जनको लागि, मनोरञ्जनको लागि, व्यापार प्रबन्धनको लागि गरेको रूपन्देही उद्योग सङ्घले। आज पनि भन्छु मैले, किनभने मलाई चाहिँ केही हुँदैन, गरेको कुरालाई गरेको भन्नुपर्छ होइन र। त्यसमा त किन उ गर्नु परेन?
तर जहिले पनि उद्घाटन समारोहमा हामीले पहिला सुरुवात गरेको भन्ने मैले सुन्दै आइरहेको हुनाले अब तपाईँ एउटा पूर्व अध्यक्षको नाताले पनि
होइन कुरा त अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अब 39 सालमा त गरेकै हो नि होइन।
हजुर
तपाईँ पनि पब्लिकेसनको अब एडिटरै हुनुभयो, सहायक हुनुभयो होइन र, गरेकै हो नि होइन।
हजुर
अनि अर्को कुरा के भने म तपाईँलाई अझ एउटा कुरा डिस्क्लोज गरिदिन्छु। यो जुन चाहिँ यो हामीले जग्गा अहिले प्राप्त गऱ्यौँ नि, बुटवल मण्डप जग्गा प्राप्त गर्दाखेरि विष्णु पौडेल, भोजप्रसादजी, यजराजीहरू हामीहरू गयौँ।
बुटवल मण्डपको।
गइसकेपछि त्यहाँ जज साहेब हुनुहुन्थ्यो। अनि जज साहेबसँग कुरा हुँदा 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 जज साहेबले के भन्नुभयो भने मैले यसको निमक खाएको छु, मैले केही गर्न मिल्दैन, त मैले सिस्टममा ल्याउनु भयो गरिदिन्छु भनेर भन्नुभयो। त्यसपछि अलिकता नबुझ्दो रहेछ, के राहुल हो, भीम रावलको भाइ हो है। अनि त्यसपछि जाउँ है त भन्नुभयो। अनि नमस्कार आइयो। अनि अर्कोपल्ट चाहिँ फेरि भोजप्रसादजीको नेतृत्वमा गइयो, फेरि त्यही नै कुरा भयो, त्यस्तै कुरा भयो। अनि त्यसो भए हुँदैन है भनेर उठ्न लाग्नुहोस् भोजप्रसादजी, ल बस्नुहोस् भनेर। जसो तपाईँले सिस्टममा आयो भने त तपाईँले गरिदिनुहुन्छ नि, बल्ल एकजना कुरा बुझ्ने मान्छे भेटाएँ मैले भनेर अनि बसालेर ल हामीले तलबाट चाहिँ जहाँ गर्नुपर्ने हामीले गरिरहेको छ, हजुरले चाहिँ सिफारिस गरिदिनु पर्ला भनेपछि बल्ल अगाडि बढेको मिसन हो यो। त्यो मिसन अनुसार फेरि बुटवल नगरपालिकामा अब चाहिँ सबै कुराहरू सकिएपछि त्यसपछि त्यो बुटवल विकास मञ्चकै अवधारणा अनुसार मैले नै सुरक्षा दाईको नेतृत्वमा जानुपर्छ भनेर मैले एकछिन चाहिँ त्यो कुराहरू राखेँ, बुटवल विकास मञ्चको बारेमा राखेँ। अनि हाम्रै साथीहरू मसँग त्यो बारेमा रिसाउनु खोज्नुभयो, यो जान्ने सुन्ने हुँदो रहेछ भन्छ। अब जुन 63 सालमा ल्याएको कुराहरू हो त्यो कुरा आएर फेरि चाहिँ तपाईँको 68-59 सालमा फेरि लागु हुने भयो। अनि त्यो कुरा के भन्छ, मान्छेहरूलाई यति झिरेस छ, हेर्नुहोस् राम्रो कुराहरू गरेर आएको मान्छेहरू छ भने उसलाई चाहिँ कसरी प्रावधान गर्ने भन्ने चाहिँ कुराहरू छैन कि कसरी खुट्टा तान्ने भन्ने कुराहरू छ। अहिले पनि त्यस्तै छ
त्यही कुरालाई जसरी हामीले सामूहिक रूपमा प्रयास गरेको हुनाले यो सम्भव भयो भनेर किन भन्न सक्दैन नेतृत्ववर्गले?
भएको। अब त्यो मैले तपाईँलाई त डिस्क्लोज गरिदिएँ, हेर्नुहोस् तपाईँले अब भोजप्रसादजीलाई सोध्नुहोस्, एजनालाई सोध्नुहोस्, विष्णु पौडेलजीलाई सोध्नुहोस्, त्यो कोअर्डिनेसन गरिदिए त मैले नै हो।
हजुर हजुर
मैले कोअर्डिनेसन भनेर मैले त्यस्तो केही काम गरेँ होइन, मैले खालि त्यो उहाँको आशय बुझेर मैले चाहिँ भोजप्रसादजीको आशय मात्रै बसालेको। बसालेपछि हजुर हामीले यो
बिचमा त नामाकरण पनि बुटवल मण्डपको चेन्ज गरेर हाम्रो गिरिजा प्रसाद कोइराला पूर्व प्रधानमन्त्रीजीको नाममा सम्मानसहित त्यो नाम पनि नगरपालिकाले राखेको थियो बुटवल मण्डपलाई।
होइन,
पछि त्यसको व्यापक विरोध भएपछि परिवर्तन भयो।
त्यो त यसो थियो, त्यो सुन्नुहोस् न, सुरक्षा दाईहरू जानुभएको थियो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि त्यो वन मन्त्री पनि चाहिँ काङ्ग्रेसकै हुनुहुन्थ्यो, के मुसलमान हुनुहुन्थ्यो, अनि त्यो कारणले होला। तर बुटवल मण्डपै ठिक हो, त्यहाँ बुटवल मण्डप बाहेक अरू नाम चाहिँ हुनु हुँदैन थियो, कसैको नाममा चाहिँ हुनु हुँदैन। ऊ नाम भएर के गर्ने, प्रधानमन्त्रीको घर सर त
तपाईँ बुटवल मण्डप जुन स्थितिमा बनेको छ, तर यत्रो वर्ष भइसक्दा पनि त्यो जुन कन्सेप्टमा, जुन अवधारणामा त्यसलाई सञ्चालन गर्ने योजनाहरू बनाइएको थियो, आजको मितिसम्म त्यो स्थितिमा आएको छैन। र प्रत्येक वर्ष हाम्रा विभिन्न संस्थाहरूले त्यहाँ मेला महोत्सव प्रदर्शनीको रूपमा गरिरहँदा पनि अझै पनि थुप्रै पैसा त्यहाँ खर्च गर्नुपर्ने स्थिति छ। त्यसकारण यो अहिलेसम्म यो बुटवल मण्डपको पुरा प्रारूप तयार हुन नसक्नुको कारण के होला?
त्यो ओनरसिप चाहिँ बुटवल नगरपालिकाले दिनुपर्छ, अहिले सहरी विकास मन्त्रालय अन्तर्गत छ नि।
हजुर, अन्तर्गत छ।
त्यसपछि बुटवल नगरपालिका मात्रै होइन, यो जुन सङ्घ संस्थाहरू छ व्यवसायिक सङ्घ संस्था सहितको एउटा चाहिँ समिति गठन गर्नुपर्छ, उनीहरूको ओनरसिपमा चाहिँ जानुपर्छ।
हजुर।
मुख्य रेखदेख चाहिँ नगरपालिकाले गर्यो भने चाहिँ राम्रोसँग चल्छ, नत्र होइन भने त्यत्रो पूर्वाधारहरू छ होइन, त्यो एउटा चाहिँ त्यो कामको लागि मात्रै हो र धेरै कामहरू हुनसक्छ नि त्यहाँ, सानो सानो प्रदर्शनीहरू हुनसक्छ, ठुल्ठुलो गोष्ठीहरू हुनसक्छ, त्यो त बाह्रै महिना चल्ने चाहिँ विषय हो नि, भृकुटी मण्डप जस्तो चल्न सक्दैन र।
छ। त्यहाँ हामी त प्रदर्शन
त्यो त अब के भने अब खास अब जड कहाँबाट चाहिँ त्यसलाई फुत्काउने भन्ने चाहियो नि। त्यो सरकारलाई सबै मिलेर एउटा चाहिँ निवेदन दिएर र तपाईँहरूले चाहिँ चलाउनु सक्नु भएन कि चलाउनु भए राम्रोसँग चलाइदिनुहोस्, होइन भने हामी चलाउँछौँ भनेर नगरपालिकाले किन गर्न नसक्ने?
त्यसको लागि नगरपालिका लगायत हाम्रा यहाँका व्यावसायिक संस्थाहरूबिच केही पहल छलफल केही भएको छ कि छैन?
भएको छैन, मलाई जहाँसम्म भएको छैन। त्यो सोच हुनु पऱ्यो नि, त्यो सोचै छैन,
हजुर, सोचकै कमी आयो यहाँ।
सोचको कमी आयो।
तपाईँ एउटा नयाँ सोच्ने, एउटा समग्र हितको लागि काम गर्ने व्यक्तित्वको रूपमा पनि परिचित हुनुहुन्छ। यति भइराख्दा तपाईँले आफ्नो उद्योग पनि चलाउनु भएको छ, प्लास्टिक जन्य उत्पादन छ।
हजुर हजुर हजुर।
तपाईँको उद्योग स्थापना गरेको छ र अहिलेको तपाईँको उद्योगको वर्तमान क्षणलाई अलिकति बताइदिनु न।
म 2040 सालमा देखि मैले चाहिँ गार्मेन्ट उद्योग गरेको थिएँ। 2046-47 सालसम्म मैले चाहिँ राम्रोसँग सञ्चालन गरेँ। त्यसपछि 2050 सालमा मैले चाहिँ श्रेष्ठ प्लास्टिक प्रडक्ट भन्ने चाहिँ गरेको थिएँ। त्यसपछि त्यसको पनि त्यो बुटवलमा भएको हुनाले अब बुटवल बजारमा त्यो प्रदूषणको कारणले गर्दाखेरि यहाँ राख्न नमिल्ने भनेर मैले पत्थर डाँडामा अहिले नव नेपाल प्लास्टिक प्राली भनेर त्यहाँ चाहिँ जेटिबी पाइप अनि पिभिसी पाइप र फिटिङ अनि सिबिसी पाइप र फिटिङ त्यो र ट्याङ्की, पानीको ट्याङ्कीहरू त्यहाँ चारवटा चाहिँ प्रडक्ट त्यहाँ गर्छौँ, 4, 5, 6वटा जति। त्यसपछि अर्को चाहिँ मेरो भतिजा कशिश श्रेष्ठको नाममा सिजना प्लास्टिक उद्योग भन्ने चाहिँ छ। त्यहाँ यही बुटवलको चाहिँ उद्योग नै सहायता सारेर हामीले रिसाइक्लिङ टाइपको पनि गर्छौँ र झोलाहरू भयो, त्यसपछि 20 फुटसम्मको एउटा चाहिँ त्रिपालहरू निकाल्छ, त्यो अधिराज्यमा धेरै कम छ त्यस्तो त्यो छ। त्यसपछि इरिगेसन पाइपहरू भयो, त्यो पाइपहरू निकालिरहेको छौँ हामीले।
के छ त समग्रमा अहिले नेपालमा उद्योग सञ्चालनको लागि समस्या, चुनौती र अवसरहरू नयाँ पुस्ताहरूलाई उद्योगतर्फ आकर्षित गर्नको लागि के त्यस्तो तपाईँले देख्नुहुन्छ? तपाईँको उद्योग सञ्चालनमा के त्यस्ता समस्याहरू छन्?
ओ सर होइन, अब समस्याहरू चाहिँ खासै समस्याहरू छैन भन्दाखेरि त अब हामीले माग गर्दा समस्याहरू छ भन्छौँ। मुख्य कुरा सरकारले के भने र मेटेरियल मगाउँदाखेरि र अनि कच्चा पदार्थ मगाउँदा एउटै चाहिँ दरमा चाहिँ भन्सार गरिदिन्छ, त्यो गर्न नहुने, त्यो एक त चाहिँ भन्सार कम हुनुपर्ने, त्यो अहिलेसम्म पनि छैन। त्यसपछि अर्को पक्ष चाहिँ के भने सरकारले स्वदेशी वस्तुहरू त्यसलाई टेन्डर गर्दाखेरि प्राथमिकता दिँदाखेरि त्यो गर्नुपर्ने, त्यो पनि गरेको छैन। अझ म त रिसाइकल प्लास्टिक सम्बन्धी त्यो म जानकार र उत्पादक पनि भएको हुनाले त्यो अब रिसाइक्लिङ प्लास्टिक चाहिँ भन्नाले कुनै पनि रिसाइकल सामानहरू नेपालको स्वदेशमा खेर गइरहेको सामानलाई हामीले रिसाइक्लिङ गरेर चाहिँ उत्पादन गर्दाखेरि त्यसलाई चाहिँ खरिद गर्दाखेरि डलर तिर्नु परेन।
पुनः प्रयोग गर्न सकिने।
त्यसपछि त्यो कलेक्सन गर्दाखेरि सङ्कलन गर्दाखेरि धेरै रोजगार लाग्ने भयो होइन, त्यो सङ्कलनकर्ताले। त्यसपछि त्यसलाई चाहिँ फेरि प्रोसेसिङ गर्दाखेरि धेरै चरणमा त्यहाँ पनि रोजगारको व्यवस्था हुन्छ। त्यसपछि विद्युत खपत धेरै हुन्छ। त्यसपछि त्यस्तो चाहिँ उद्योगबाट उत्पादित सामानलाई प्राथमिकता दिनुपर्ने। अब विदेशी विकसित राष्ट्रहरूमा त्यसलाई विशेष प्राथमिकता दिन्छ, सब्सिडी दिन्छ।
प्राथमिकता दिन्छ, सब्सिडीहरू दिन्छ उनीहरूले।
गभर्मेन्टले केही पनि सब्सिडीहरू दिएको छैन, केही पनि छैन। त्यसले गर्दाखेरि अब यो मुख्य कुरा के भने
भन्नाले निजी क्षेत्र आफ्नै बलबुतामा जे गरिरहेछ आफ्नै बलबुतामा गरिरहेको छ।
त्यही हो, त्यही हो। अब गोपालजी तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि अब हामीले उद्योगको नयाँपन भन्ने केही पनि छैन, सबै उद्योगहरू कम्पिटिसन छ। अब के भने समय सापेक्ष र नयाँ प्रडक्टहरू के हुनसक्छ त्यसलाई फाइन्ड आउट गरेर अनि फेरि उद्योग चाहिँ के भने दर्ता गर्ने भने दर्ता गरियो, पहिला जस्तो दर्ता गर्थ्यो, त्यो दर्ता मात्रै गरेर हुँदैन नि। त्यसको चाहिँ पहिला डिपिआर मात्रै गर्थ्यो भने अब त्यसको इम्प्याक्टहरू के के छ त, अवसर होइन, त्यो एउटा चाहिँ त्यो पनि गर्नुपर्ने हुन्छ होइन, त्यो एनालाइसिस गर्नुपर्ने हुन्छ। राजनीतिक वातावरण कस्तो छ, स्थानीय निकायको कस्तो सपोर्ट छ भन्ने सबै कुरा बुझेर त्यसपछि हाम्रो त उद्योगमा त के विकास भएको छ र। अब त्यसो हाम्रो स्थानीय रूपमा चाहिँ भएका हाम्रा चाहिँ कृषिजन्य र जडीबुटीहरू तथा खनिज पदार्थ त्यस्तो प्रयोग गरेर उत्पादन गर्ने उद्योगहरू गऱ्यो भने अब अहिले चाहिँ टाइल उद्योगहरू भइरहेको छ, त्यो पनि र मेटेरियल त बाहिरबाट आउने हो।
उताहरूको बाहिरबाट आउने,
अब हाम्रो चाहिँ सङ्गमरमरहरू छ, हाम्रो हिमालतिर कति छ कति छ होइन, त्यसलाई चाहिँ उ गर्न सकिन्छ।
सबै बाहिरबाट आउने कति
अब पहिला पहिला भनौँ न पहाडतिर चाहिँ अब त्यो हाट बजार भएको हुनाले बुटवल बजार क्षेत्रको त नजिक नजिक भएको त भोगटे सोगटे बेलौती सेलौती त्यो आजकल खस्नै पाउँदैन बारीमा, पहिला त कुन थियो नि। त्यस्तै अझ पनि चाहिँ विकट ठाउँमा त धेरै छ नि त्यस्तो कुराहरू चाहिँ त्यस्तो चाहिँ फलफुलहरूको जाम जेलीहरू बनाउने, प्याकेट फुड बनाउने त्यस्ता उद्योग त छ नि।
छ।
अब यो क्षेत्रमा कलेक्सन गरेर गरे पनि भयो, त्यही क्षेत्रमा गरेर चाहिँ गरिदिए पनि हुन्छ।
अब त्यसको लागि अहिले सरकारले स्टार्टअप बिजनेस गर्नेहरूलाई बिना धितो 25 लाखसम्मको ऋण दिने यस्ता सहुलियतपूर्ण योजनाहरू त ल्याएको छ नि त। तपाईँहरूले कति काउन्सिलिङ गर्नुभएको छ कि हामी अब यसरी जानुपर्छ भनेर संस्थागत रूपमा त्यस्ता कार्यहरू गर्नुभएको छ?
होइन, यस्ता स्टार्टअप बिजनेसहरूलाई चाहिँ हाम्रो बुटवल उद्योग वाणिज्य सङ्घबाट पनि पहल गरेका हो होइन। र मुख्य कुरा के भने अब उनीहरूको चाहिँ के भने कम्पेरिटिभ बेनिफिट हुने चाहिँ काम के हो त? भोलि उद्योग मात्रै गरेर भएन नि त। इन्डियाले केही कुराहरू चाहिँ त्यहाँ सब्सिडी देला, अब त धानको कुरा किन, धान चामल किन इन्डियाबाट आउँछ, त्यहाँ सब्सिडी दिइरहेको छ होइन।
सब्सिडी दिएको छ।
त्यस्तै गरेर त्यहाँ त्यस्ता चाहिँ प्रोडक्टहरू नगरेर हाम्रो ओन चाहिँ र मेटेरियलको बेसमा चाहिँ हामी गऱ्यौँ भने त हाम्रो र मेटेरियल जस्तो सस्तो केही हुँदैन। र मेटेरियल यहीँ सस्तो छ, विद्युत यहीँ सस्तो छ, लेबर यहीँ सस्तो छ, बजार यहीँ छ भनेपछि त हामीलाई के को डर भयो र? त्यस्तो सामानहरू उत्पादन गर्नलाई प्राथमिकता गरिदिनु पऱ्यो, सरकारले खोजिदिनु पऱ्यो त्यस्तो उहरू, बुझ्नु भएन? सरकारले त्यो चाहिँ एनालिटिकली चाहिँ डिटेल चाहिँ डाटाहरू तयार गर्नु पऱ्यो।
त्यसलाई निजी क्षेत्रले नै हामी यो गर्छौँ भनेर सरकारसँग जान सक्दैन र?
जान सक्छ भन्दाखेरि के त भन्दाखेरि गोपालजी, तपाईँले जिन्दगीमा एउटा व्यापार गर्ने, एउटा उद्योग खोल्ने केही पनि अनुभव छैन होइन। अब जस्तो अब म नेवार भएँ होइन, अब मारवाडी भयो, बनिया भयो, उसलाई चाहिँ फ्यामिली पृष्ठभूमि पनि हुन्छ, अलिअलि जानकारी पनि हुन्छ। अब एकदम र मेटेरियललाई र पर्सनलाई त कसरी हुन्छ र उसले जिरोबाट सुरु हुन्छ नि, उसले त जे पनि राम्रो देख्छ नि।
र लगाएर आएर जिरोबाट सुरु गर्न गाह्रै हुन्छ।
त्यसपछि के भने उसको समस्याहरू के हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि होइन र?
यो कुरा गरिरहँदा तपाईँ अहिले जुन हाम्रो जेनजी विद्रोह भयो त्यसबाट धेरै राष्ट्रले क्षति पनि बेहोर्नु पर्यो र त्यो क्षति सँगसँगै जेनजी विद्रोहमा टार्गेट ग्रुप हाम्रा उद्योगी व्यापारी साथीहरू पनि भए। यो उद्योगी व्यापारी साथीहरू जसले रोजगार सिर्जना गरेर राज्यलाई राजस्व तिर्दै आफ्नो व्यवसाय चलाइ आएका छन्, उनीहरूलाई पनि यो टार्गेट गर्नुपर्ने कारण के ठान्नुहुन्छ तपाईँ?
होइन, अब तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि त अब यो यसो छ, नेताहरूको लगानी भएको निजी क्षेत्रको उद्योग व्यवसायलाई भन्ने टार्गेट मैले चाहिँ त्यसरी बुझ्छु है। यहाँ पनि स्थानीय रूपमा भनौँ होइन, त्यसपछि भाटभटेनीकै कुरा गरौँ होइन। अब जसको लगानी होस् त्यो त उत्पादकत्व र रोजगारी विकास गर्ने हो नि
सिजी चौधरी ग्रुपको पनि भएको छ, उपेन्द्र महतोजीको भएको छ।
होइन, भएको छ त्यो त भन्यो नि। अब त्यो खास चाहिँ गर्नु नहुने हो, किनभने यो उत्पादन क्षेत्रमा लागेको रोजगारी दिने हो, आयात प्रतिस्पादन गर्ने चाहिँ क्षेत्रको उत्पादन हो होइन, उत्पादकहरू हो नि, त्यसले गर्दा गर्नु नहुने हो।
निजी क्षेत्र बदमास भएर त होइन।
निजी क्षेत्रले बदमासी त अब यसो छ कि अब तपाईँको जुन चाहिँ छ नि, अब निजी क्षेत्रको एउटा चाहिँ हायर ग्रुप कस्तो छ भने तपाईँको दलाली पुँजीपतिवाद भन्छ नि, त्यस्ताहरू छन् नि।
हजुर।
अब सरकार गिराइदिने, यताउता गरिदिने, झापफाप गर्ने, अनि आफूले चाहिँ खाने, अनि हुने प्रधानमन्त्रीलाई पनि खुवाउने, सरकारलाई खुवाउने, त्यस्तो त्यस्तो नीतिगत भ्रष्टाचार गर्ने त छँदैछ नि, छैन र?
नीतिगत भ्रष्टाचार गरेर आफूले कमाउने। हजुर।
त्यसको लागि चाहिँ के भने तपाईँलाई एउटा कुरा गरौँ मैले है, तपाईँलाई डिस्क्लोज गरौँ, अब यो मौका पनि पाएको छु मैले।
अब क्यास क्रन्च हुँदाखेरि 78 सालतिर क्यास क्रन्च हुँदाखेरि पहिला सहज रूपले चाहिँ प्रिमियम चाहिँ 10 पैसादेखि 1 रुपियाँसम्म मात्रै हुन्थ्यो ब्याज। उसको कस्ट अफ फन्डमा चाहिँ प्रिमियम चाहिँ 10 पैसा, ठुल्ठुलो बिग हाउसेसलाई 10 पैसा, त्यसै हामी जस्तो सर्वसाधारणलाई 1 रुपियाँ लिएर 1% लिएर चाहिँ दिन्थ्यो भने पछि चाहिँ क्यास क्रन्च भयो। क्यास क्रन्च भएपछि पैसा चाहिँ भएन, ब्याङ्कले चाहिँ महँगोमा 10% 11%सम्म उठायो, त्यसपछि उसको कस्ट अफ फन्ड त्यतिकै बढ्यो। त्यसपछि त्यो प्रावधान त के थियो भने उसको 5%सम्म प्रिमियम उठाउनु पर्ने भन्ने चाहिँ थियो नि, उनीहरूले 5% सट्टा 6% उठाइदियो। त्यो मानवता हो र त्यो? त्यो मानवता हो? त्यो निकायले के गरिरहेको थियो? त्यो राष्ट्र ब्याङ्कको चाहिँ पक्षधरले के गरिरहेको थियो? महाप्रसाद शर्माजीले के गर्नुभएको थियो? झन् अप्ठ्यारो परेको बेला झन् चाहिँ बढी चाहिँ गर्ने, कतिले सुसाइड गरे भन्नुहोस्, कतिले व्यापार गर्नु पऱ्यो, कति लिलामी पऱ्यो, कतिको छिन्दै भिन्न भयो। यो त संस्थागत भ्रष्टाचार भएर नै हो नि, होइन? त्यस बेलाका मन्त्रीहरूले के गरिरहेको थिए, त्यहाँका जनप्रतिनिधिले के गरिरहेको थिए, ल है यो बेलामा यस्तो गर्नुहुन्न। अहिले भर्खरै चाहिँ तपाईँको इन्डिगो, अब इन्डिगो कुनै कारणले गर्दाखेरि बन्द हुँदाखेरि त्यो 7,000को टिकटलाई 70,000सम्म पुऱ्यायो।
इन्डिगो।
गभर्मेन्टले त तुरुन्तै रोक्यो नि, इन्डियाले त तुरुन्तै रोक्यो नि, त्यस्तो किन रोक्न सकेन, होइन?
हाम्रो त यहाँ दाउन्नेमा पहिरो गयो भने टिकट दर 5,000को 8,000 हुन्छ एकैचोटि।
8,000 गर्छ। अब त्यसले गर्दाखेरि के भयो, त्यस्तो संवेदनशील क्षेत्रमा सरकारले विशेष ध्यान कसले हो त गर्ने, होइन? अब सर्वसाधारणले त्यो चिच्याएर हुँदैन। त्यसले गर्दाखेरि त्यो क्षेत्रमा अलिकता चाहिँ के भने अब त्यो राजनीतिक पक्षधरहरूसँग साह्रै चिडिएर अब निजी क्षेत्रमा संलग्न भएकाहरूलाई त्यस्तो टार्गेट गरे जस्तो लाग्छ, तर गर्न नहुने थियो त्यो, किनभने त्यो गलत हो, त्यो गलत त गलत हो।
गलत हो, त्यो गलत हो, गलत कार्य हो।
त्यो पछि पनि अब यसको सम्भावना के अहिले पनि त्यस्तै त्यस्तै छ छाँट, अहिले पनि फेरि त्यसरी नै फेरि चाहिँ सरकार स्थापित गर्ने चाहिँ सोचमा चाहिँ दुईवटा मेजर दलहरू छन्, नेपाली काङ्ग्रेस र एमाले, होइन? अब त्यसले पनि त्यो
भनेपछि अझै पनि हामीले समग्र देशको विकास, हाम्रा राजनीतिक प्रणालीहरू, हाम्रा नेतृत्ववर्गहरू सचिन्छन्, देश राम्रो एउटा ट्र्याकमा जान्छ भनेर आशा गर्ने ठाउँ छैन।
आशा गर्ने ठाउँ छैन। फेरि यो जेनजी जस्तो फेरि अर्को कार्यक्रम फेरि हुन्छ, त्यस बेला चाहिँ धेरै अझ व्यापक हुन्छ। त्यस बेला तपाईँ हामी पनि बाँच्छ कि बाँच्दैन थाहा हुन्न है,
भनेपछि यो तपाईँको भविष्यवाणी छ।
यो हो हुन्छ त। अब किनभने एउटा ट्रायल त भयो नि, एउटा ट्रायल भएपछि अर्को ट्रायल त गर्छ नि त।
असन्तुष्टिहरू जन्मिँदै जान्छन्।
अब थाहा छ नि, ए यहाँ गल्ती भयो रहेछ, यो फल्नालाई टार्गेट गर्नु पर्ने गरेर रहेछ भने त उनी त रेकर्डेड छ नि।
यति हुँदाहुँदै पनि यो नेतृत्व वर्ग किन सच्चिन चाहँदैन, के ठान्नुहुन्छ?
खास साँच्चिन नखोजेको एउटा चाहिँ कुर्सीको लभ, अर्को उहाँहरूले जुन चाहिँ किसिमको असामाजिक क्रियाकलाप गर्नुभएछ, होइन? त्यसपछि जुन घुसखोर जुन चाहिँ काण्डहरू छ उहाँहरूले डिस्क्लोज हुन्छ भनेर, त्यसपछि आफै चाहिँ सत्तामा गएपछि त त्यसलाई त फेरि रोक्न सक्ने भयो। अब यो सरकारको गठन कसरी भयो? हाम्रो शेरबहादुरजी र देउवा ए उहाँको मिसेस गएर त्यहाँ उसका गरेर तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो भनेर गएको होइन र, होइन?
हजुर।
त्यो गृहमन्त्रीले अब कारवाही गर्ने भयो, तपाईँलाई गरेन भनेर त्यसपछि त्यो सरकार चाहिँ ढालेको होइन र, होइन र? सिधै सिधै छ नि
निजी स्वार्थ परिपूर्तिको लागि सरकार गठन गर्ने प्रक्रिया, त्यसको सम्पूर्ण मार चाहिँ नि देशका जनताहरूले, सर्वसाधारणले, यहाँका उद्योगी व्यापारी क्षेत्रले चाहिँ नि भोग्दै आइरहेका छन्।
जनताले, सर्वसाधारणले भोग्दै आएको छ।
यही हाम्रो तितो यथार्थ हो।
यही हो, यही हो।
यति भनिरहँदाखेरि अब तपाईँ बुटवलको समग्र विकासको लागि एकदम चिन्तित व्यक्तित्व पनि हुनुहुन्छ र केही नयाँ सोच ल्याउने व्यक्तित्व पनि हुनुहुन्छ। तर अहिलेको वर्तमान स्थितिमा हेरिराख्दा बुटवलको व्यापार दिन प्रतिदिन खस्कँदो छ। बुटवलका व्यावसायिक सटरहरू जुन बुटवलका मुटु मानिने ट्राफिक चोक, राम मन्दिर लाइन, सङ्गम पथ, अमर पथ लगायतका व्यावसायिक सटरहरू पनि नगइरहेको स्थिति र भएकाहरूले पनि व्यवसाय छोड्ने स्थितिहरू देखिँदै आइरहेको छ। यसलाई हामीले रोकथाम गर्नको लागि अथवा व्यावसायिक हाम्रा जुन फुटकर व्यवसाय गरेर बसिरहेका छन् ती साथीहरूलाई अझै व्यवसायमा उत्प्रेरित गर्नको लागि तपाईँले केही त्यस्ता भिजनहरू दिन सक्नुहुन्छ?
एउटा कुरा त बाल चाहिँ साह्रै महँगो छ, अत्यधिक महँगो छ, पहिलाभन्दा त अलिक कम भइरहेछ। अब तपाईँलाई अब हाम्रो ग्राहक आउने कहाँबाट हो? यही पेरिफेरीको त हो नि, पेरिफेरी।
अहिले त अब पेरिफेरीमै सीमित भयो।
अनि फेरि अब पेरिफेरीमा पनि त दोकानहरू छ नि, तपाईँ फोर्सा टिकट जानुहोस्, अमुवा जानुहोस्, होइन, यता खैरेनी जानुहोस्, मणिग्राम जानुहोस्, भलुवाटार सबैतिर छ नि।
पहिला धेरै वरिपरिबाट आउँथ्यो भने अहिले पेरिफेरीमै सीमित भयो। छ। मणिग्राम जानु।
अब त्यहाँ चाहिँ बाल सस्तो छ, यहाँ महँगो छ। त्यसपछि मान्छेसँग समय कम छ। जब त्यही सामानहरू उच्च स्तरीय सामानहरू त्यहाँ सस्तामा पाउँछ भने यहाँ किन आउँछ र भने त्यसले गर्दाखेरि जुन स्थायी खर्च छ, स्थायी खर्च भने बाल खर्च भयो, त्यसपछि कर्मचारी खर्च भयो, त्यसपछि रखरखाव खर्च भयो, त्यो बुटवलमा चाहिँ धेरै छ।
कर्मचारी।
त्यसले गर्दाखेरि त्यो खर्च चाहिँ कम गर्ने र चाहिँ व्यापार चाहिँ विविधीकरण गर्ने।
त्यो खर्च कम गरे पनि त हामीलाई फेरि खुल्ला बोर्डरले धेरै असर पारिरहेको छ त।
त्यो त्यसको होइन त्यो त छँदैछ, त्यो अर्को पक्ष भयो। अब त्यसको लागि त के भने मैले तपाईँलाई जहाँसम्म लाग्छ मैले 32 सालदेखि नै मैले कपडा दोकान गर्न खोजेको खोचौलीमा, त्यस बेलादेखि नै मलाई चाहिँ त्यो मर्माहत पुगेको हुनाले, मलाई त्यो घाउ थाहा भएको हुनाले मैले त्यस बेलादेखि गराइरहेको छु।
लबिङ गरिराख्नु भएको छ।
अहिलेसम्म पनि गरिरहेको छु मैले। तर के भने अहिले चाहिँ अब गत वर्ष यो सिद्धार्थनगरको हाम्रो अध्यक्ष उहाँ श्रेष्ठ, ठाकुर श्रेष्ठ उहाँ आइसकेपछि अलिकता त्यो लबिङ चाहिँ भयो।
ठाकुरजी
त्यसपछि लबिङ भएपछि कम भएको थियो, अब अहिले भएको छैन। अब दुईवटा राष्ट्र दुईवटा करनीति, त्यसपछि हामीले के को मोलेजा भयो भने त्यसको लागि त हामीले चाहिँ बन्द गर्नुलाई त हामी पहल गर्नु पऱ्यो नि। यो सबैको लागि पनि व्यवसायीहरूको एकता। अब यसको लागि बुटवलको विकास, समग्र विकासको लागि पूर्वाधार विकास र व्यापार व्यवसायलाई बुटवलको, त्यसपछि सीमावर्ती बजारको चाहिँ त्यो नियन्त्रणको लागि इलिगल जुन छ अब भैरवा लगायत सीमावर्ती कृष्णनगर, तौलिया होइन, परासी त्यो क्षेत्रका पनि व्यवसायी उद्योग वाणिज्य सङ्घको एउटा चाहिँ सशक्त एउटा टिम हुनुपर्छ।
लागि सीमावर्ती बजारका क्षेत्रहरू
त्यो टिम भयो भने मात्रै बल्ल चाहिँ यो चाहिँ निराकरण हुन्छ। फेरि यसलाई चाहिँ के भने एकछिन कुरा गरेर हल्लाएर मात्रै हुँदैन, यसलाई कन्टिन्युसन चाहियो एउटा समिति
हल्ला भएन, प्रेस विज्ञप्ति निकाल्ने, गएर सिडिओलाई ज्ञापन पत्र बुझाउने, अनि त्यसका परिणामहरू केही पनि छैनन्, देखिँदै आएको त यही छ।
त्यो हुँदैन। अनि फेरि अर्को कुरा के छ भने अलिकता रिस्क फ्याक्टर पनि छ, किनभने सीमावर्ती उताको चाहिँ व्यवसायीहरूले अब हुनसक्छ त्यसपछि त्यो थ्रेटेन गर्छ जस्तो लाग्छ मलाई। थ्रेटेन के त्यो थ्रेटेन दिने, अब त्यो थ्रेटेन दिँदाखेरि त्यसको चाहिँ हामीलाई सेल्टरेसन कहाँ हो के हो भन्ने चाहिँ कुरा पनि हुनु पऱ्यो नि। त्यो मानसिकता त अब हाम्रो मानसिकता त त्यस्तो हुँदैन।
होइन, रविजी गृहमन्त्री हुँदाखेरि भन्सारमा केही एकदमै टाइट भयो र यताका मान्छेहरू सुनौली, हाम्रो नजिकको नाका सुनौलीमा नगएको हुनाले त्यो सीमावर्ती बजारका सम्पूर्ण व्यापारीहरूले ठुलो डेलिगेसन गएर भारतीय दूतावाससम्म पुगेर त्यो लबिङ गरे भन्ने कुराहरू आइरहेको थियो।
उनीहरूले गर्छ भने हामीले किन गर्नु नहुने? हाम्रो त अब तपाईँलाई सुन्नुहोस् न कति फरक पर्छ भने त्यसबाट एउटा अब व्यवसायीले ल्यायो भने, व्यवसायी सामान ल्यायो भने अन्तशुल्क छ भने अन्तशुल्क तिर्नु पऱ्यो, त्यसपछि भन्सार दर तिर्नु पऱ्यो, भन्सार तिर्नु पऱ्यो, त्यसपछि आएर भ्याट तिर्नु पऱ्यो।
अन्त शुल्क तिर्न पर्यो, भ्याट तिर्नु
अब सिधै उपभोक्ता गएपछि त केही पनि हुँदैन। त्यसपछि त्यो बाहेक पनि अब यहाँको व्यवसायीहरूको व्यापार चल्यो भने प्रत्यक्ष कर पनि तिर्ने भयो, अप्रत्यक्ष कर पनि तिर्ने भयो, स्थानीय रोजगार पनि अभिवृद्धि हुने भयो, बजार पनि गुल्जार हुने भयो।
तिर्नु भयो।
त्यो बजार गुल्जार भएपछि अन्य क्षेत्रको व्यवसायीहरूलाई पनि फाइदा हुने भयो, होइन र? यसको समग्र इम्प्याक्ट त धेरै ठुलो छ नि। अब यो त के भने अब ठुलो व्यवसायीहरूले अब मै उद्योग वाणिज्य महासङ्घमा आउँदाखेरि कतिपल्ट कुरा गरेँ, अनि यहाँ बुटवलमा आउँदा कतिपल्ट कुरा गरेँ, उनीहरूले सुन्दै सुन्दैन। हेर्नुहोस्, उनीहरूको त आफ्नै चाहिँ इन्डिया पठाउने र इम्पोर्ट गर्ने सामान कसरी भन्सार चाहिँ कम गर्न पाए हुन्छ भन्ने चाहिँ हो। अब हामी सानोतिनो कसले हेरिदिन्छ र यो?
तपाईँ उद्योग कुरा उठाउनु भयो, उद्योग वाणिज्य सङ्घको केन्द्रीय नेतृत्वले आफ्ना उत्पादनहरूलाई लबिङ गरेर भन्सारमा मूल्याङ्कन कम गरेर मार्केटमा एकाधिकार गरेको भन्ने पनि कुराहरू आइरहेको छ बेला बेलामा, यो साँच्चै हो?
साँच्चै हो, सक्नेले गरिरहेछ, सक्नेले गरिरहेछ,
सक्नेले गरे, त्यो अब त्यसलाई पनि हामीले नीतिगत भ्रष्टाचारै मान्नु पर्यो।
नीतिगत भ्रष्टाचारै हो,
भनेपछि त हामी उद्योग व्यापारी पनि त इमान्दारिता भएनौँ नि, राज्यप्रति हाम्रो सर्वसाधारण जनताप्रति हामी पनि त इमान्दारिता भएनौँ नि।
होइन होइन? तपाईँ सुन्नुहोस् न, अब हामी को होइन को उद्योग व्यवसायी भन्नुहोस् न पहिला, त्यो कुरा यो हो कि को मैले भने तपाईँलाई सिधै सिधै मैले अब बोर्डर साइडका चाहिँ अलिअलि चाहिँ त्यस्तो त्यो बाई नेचरै बाई त्यो भौगोलिक सुविधाको अनुसार त्यो अलिकति हुन्छ। त्यसै बिग हाउसेसहरूले त त्यस्तो कुराहरू सोध्छ नि। हेर्नुहोस्, पहिलादेखि सोचेकै हो नि, इन्फ्लुएन्स त छ नि उनीहरूको, राज्यप्रति इन्फ्लुएन्स छैन।
छ छ।
सचिवलाई उहाँहरूले चाकरी गर्नुहुन्छ, सचिव उहाँको नजिकको मान्छे भयो, मिटिङ उहाँहरूसँग बस्नुहुन्छ, अनि सचिवजीलाई एउटा कुरा कन्भिन्स गऱ्यो भने त्यो किसिमको हुनसक्छ नि।
राजस्व कर निर्धारण गर्ने कर नीति आउने बेलामा तपाईँको मुसाले काटिदिन्छ
मुसाले काटिदिन्छ। ल हेर्नुहोस्, अब त्यस्तो मान्छे म स्वच्छ छु भनेर अब प्रचण्डजीलाई फेरि अब भण्डाफोर गर्दै हिँड्दै हुनुहुन्छ, आफै भ्रष्टाचारी हो, ओपन हो नि, ओपन सेक्रेट हो नि त्यो त, होइन र?
होइन? हजुर। अब भन्नाले अब समग्र रूपमा हाम्रो पहिला राजनीतिक रूपमै शुद्धिकरण हुनु पर्यो, एउटा इमान्दारिता हुनु पर्यो।
राजनीतिक मैले तपाईँलाई एउटा होइन मैले तपाईँलाई एउटा मात्रै कुरा के गरेको थिएँ, जस्तो मैले बारी काल्नाको कुरा गरेको थिएँ नि, त्यो एउटा चाहिँ बिष्ट र दमाई कामी सार्की बस्नेको कुरा जुन त्यो डिस्क्रिमिनेसन जबसम्म त्यो स्थिति भारत र नेपालको बिचमा रहन्छ, त्यसको लागि जबसम्म इन्डिया चाइनासँग हाम्रो चाहिँ बोर्डर दुई चारवटा बोर्डर अरू छ, 8वटा सीमावर्ती चाहिँ अञ्चलहरू चाहिँ टच हुँदो रहेछ, त्यो सबैबाट चाहिँ भन्ज्याङहरू छ, नदीहरू छ, आइरहेछ, त्यहाँबाट बाँस बाटो बनाउनुपर्छ।
हजुर।
दीर्घकालीन रूपमा त्यही हो, एउटा चाहिँ रेल चाहिँ पूर्वबाट पश्चिम जाने, पश्चिमबाट पूर्व जाने, त्यसपछि अब रेलवेको नेटवर्किङ हाम्रो नेपालमा पनि भयो भने त्यति हुँदैन। जबसम्म लिबरल इन्द्र कुमार गुजराल जस्तो चाहिँ लिबरल चाहिँ प्रधानमन्त्री आयो भने हाम्रो बुटवलले नेपाललाई एउटा राम्रो चाहिँ हुनसक्छ। अब राजीव गान्धी जस्तो, इन्दिरा गान्धी जस्तो, त्यसपछि आएर चाहिँ तपाईँको यो नरेन्द्र मोदी जस्तो एकदमै बढी राष्ट्रवादीहरू, बढी चाहिँ स्वार्थगत रूपले आफ्नो चाहिँ देशलाई हेर्न लाग्यो भने त छिमेकीहरूसँग कसको राम्रो छ र भारतको? त्यसले गर्दाखेरि हाम्रो नेताहरूलाई चाहिँ गाली नगरौँ, किनभने उहाँहरू त्यसैमा तपाईँको चारवटा खुट्टामध्ये एउटा खुट्टा भाँचिएको खुट्टामा बसालिदिन्छ, जब एउटा त अर्को तानिदियो भने त अनि ढङ्गै पल्टिहाल्छ, त्यो ढलेकै छ त होइन र।
ढलिहाल्यो। ढलेकै छ।
अनि प्रचण्डजीले त कम्फर्टेबल गभर्मेन्ट बनाइदिन्छु भनेर भने होइन र, भनेको भनेको नि।
अब हामीले तुलनात्मक रूपमा हेर्दाखेरि राष्ट्रप्रति, हाम्रो उद्योग व्यवसायप्रति त्यति आशा लाग्दो ठाउँ नदेखिँदा नदेखिँदा पनि एउटा भनाइ छ, हरेक कालो बादलभित्र चाँदीको घेरा हुन्छ। अब समग्र विकासको लागि अथवा समग्र परिवर्तनको लागि के मार्ग समात्दाखेरि उचित होला तपाईँको विचारमा?
अब सबभन्दा राम्रो त हेर्नुहोस्, अब पर्यटन विकास नै हो। कृषि, हामीसँग कृषिको आधुनिकीकरण गर्ने, त्यसपछि पर्यटन विकास, पर्यटनलाई फेरि कृषिसँग जोड्नुपर्छ, किनभने पर्यटन मात्रै होइन, कृषिलाई किन जोड्नुपर्छ भने नि, जस्तो तपाईँलाई अब उसलाई चाहिने त्यो पर्यटन सम्बन्धी होटल व्यवसायलाई चाहिने चाहिँ उत्पादनहरू आफ्नै चाहिँ फर्मबाट चाहिँ उसले चाहिँ निकालोस्।
किनभने हाम्रो कृषि प्रधान देश हो। उत्पादन
कमसेकम भोलि चाहिँ ब्लकेज भयो, इन्डियाले ब्लकेज गरिदियो भने, नाकाबन्दी गरिदियो भने पनि कमसेकम त्यो मान्छेहरूले रोजगार पाउने भयो नि, घाटैमा त नजाने भयो नि। अनि स्थानीय चाहिँ हाम्रो चाहिँ नागरिकहरूले पनि त त्यहाँ चाहिँ गएर सस्तो सुलभमा त त्यो पर्यटकीय सेवा लिने भयो नि।
सामान पाउने
त्यसले गर्दाखेरि पर्यटन गर्दाखेरि पर्यटनलाई कृषिसँग जोड्नुपर्छ भन्छु है मैले
राम्रो।
त्यसरी जोड्नुपर्छ भने, किनभने सस्टेनेबल हुनु पऱ्यो के। सस्टेनेबल हुनु फेरि के छ भने कृषिलाई सब्सिडी छ, पर्यटन व्यवसायलाई फेरि सब्सिडी छैन। त्यो अलग अलग चाहिँ दर्ता गर्दाखेरि दर्ता गर्नुपर्ने भयो कि पर्यटन कृषि पर्यटनको नाम राख्यो भने त्योलाई चाहिँ सब्सिडी छैन। अर्को कुरा चाहिँ तपाईँको अब हामीसँग धेरै खानी जन्ने छ। पहिला पहिला चाहिँ हाम्रो यातायात चाहिँ पुग्दैन थियो, अब हरेक क्षेत्रमा यातायात पुगिरहेको छ होइन। अब नेताहरूको के भने विकासे बुलडोजरहरू चाहिँ जति पनि छ होइन।
छन्।
अब त्यो के भने हाम्रो चाहिँ स्थानीय जुन चाहिँ खानी जन्नेलाई त्यसलाई चाहिँ एकदमै सदुपयोग गर्नुपर्ने हुन्छ। अब चाहिँ प्रयास हामीले इन्डियाबाट किन सामान ल्याइराख्ने,
पर्यटन, कृषि र हाम्रा खनिज पदार्थहरूलाई त्यसलाई प्रयोग गर्ने।
खनिज पदार्थ वनजन्यलाई उपयोग गर्ने। अनि अर्को एउटा कुरा के छ भने कृषिमा धेरै चाहिँ के सम्भावना छ भने एउटा अब हाम्रो चाहिँ यो अल्टिच्युडको हिसाबले बायोडाइभर्सिफाई क्लाइमेटहरू छ होइन। अब तपाईँको मधेसमा जुन हुन्छ त्यो चुरे पहाडमा अर्कै हुन्छ, त्यसपछि महाभारतमा एउटा हुन्छ, अनि अलि मध्य पहाडीमा एउटा हुन्छ, हिमाली क्षेत्रमा अर्को हुन्छ।
अर्कै हुन्छ। अझ उच्च हिमाली क्षेत्रमा
त्यो कुरा चाहिँ के भने त्यसको हाम्रो बजार चाहिँ सम्भावना एकदम धेरै छ, इन्डियामा धेरै छ। जति उत्पादन गरे पनि तपाईँ खपत हुन्छ। अब त्यहाँ चाहिँ तपाईँको अब यो हिउँदे खेतीहरू तरकारी सरकारीहरू त अब बर्खामा हुँदैन, इन्डियामा पनि हुँदैन नि, त्यो यहाँ हामीले उत्पादन गरेर चाहिँ पठाउन सकिन्छ होइन।
हुँदैन। निर्यात गर्न
त्यो धेरै सम्भावनाहरू छ। जस्तो टमाटरको कुरा गरौँ, केराउ भयो, अब मदन पोखरा निकालेको केराउ त 250 रुपियाँ किलोमा त आइसीमा त दसैँको बेलामा त त्यहाँ गोरखपुरमा बिक्छ नि, एकदम सहिलोसँग उत्पादन हुन्छ होइन।
त्यही पनि त्यसलाई फेरि निर्यात गर्ने बेलामा फेरि दुःख दिएको स्थितिहरू।
दुःख दिइरहेछ त्यसले। अब त्यो सुन्नुहोस्, त्यही कुराहरू इलाम र पाथरबाट गइरहेछ, पूर्वाञ्चलबाट गइरहेछ, उनीहरूले च्यानल मिलिरहेछ। अब हामीले पनि मिलाउनु पर्यो, च्यानल मिलाउनु पर्यो, त्यसको लागि त कुरा गर्नु पर्यो नि। अब हाम्रो चाहिँ योगीजी हुनुहुन्छ त्यहाँ उत्तर प्रदेशको मुख्यमन्त्री, उहाँसँग त सहज हाम्रो चाहिँ एप्रोच हुनसक्छ नि।
उत्तर प्रदेशको। तपाईँले यो उत्तर प्रदेशको कुरा गरिरहँदाखेरि हामी सीमावर्ती बजारमा बसेका छौँ, पर्यटनको कुरा पनि यहाँले गर्नुभएको छ। उत्तर प्रदेशकै पपुलेसन हाम्रो नेपालको पपुलेसन जति उत्तर प्रदेशको पपुलेसन छ, अझ बढी होला, अझ बढी होला, धेरै गुणा बढी छ।
होइन होइन, धेरै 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 गुणा धेरै छ, 6-7 गुणा, 7-8 गुणै धेरै छ।
हामीले त्यहाँको 23 करोड, उत्तर प्रदेशको 23 करोड मध्ये हामीले 1%लाई मात्र पर्यटकीय रूपमा यस क्षेत्रमा ल्याउन सके त, यही सीमावर्ती क्षेत्रमै मात्र ल्याउन सके पनि विकास त पर्यटकीय विकासलाई त मानिन्थ्यो होला।
23 करोड छ, 23 करोड छ। होइन, अहिले त बिस्तारै, होइन, बिस्तारै बिस्तारै त देखिरहेछ नि।
त्यो किन ल्याउन सकिरहेको छैनौँ हामीले
सुन्नुहोस् न, अब यो कुरा चाहिँ के भने अब यो अहिले चाहिँ दुईवटा जुन यो केबुल कारहरू भयो नि बुटवलमा भयो नि, अब यो इन्ट्री गेट हो के, इन्ट्री गेट हो।
बुटवलमा?
त्यसपछि पहिला पहिला त के भने अब अहिले चाहिँ एक दिन बस्नुपर्ने प्रावधान छ। विदेशी चाहिँ पाहुनाहरू लुम्बिनी आएपछि आएको त्यसै इन्डियन चाहिँ होटलवालाले त्यो पर्यटक व्यवसायीहरूले ल्याउँथे अनि घुमाएर लिएर जान्थे।
जान नपाउने।
तर अहिले चाहिँ एक दिन चाहिँ बस्नुपर्ने चाहिँ प्रावधान छ। त्यसलाई कसरी अगाडि लाने त भन्नाले अब तपाईँलाई फेरि मेरै कुरा गऱ्यो भन्नु होला, तपाईँले दोभानमा पर्यटकीय विकासको लागि धेरै पहल गरे हो। मैले चाहिँ एउटा प्रोफाइल पनि तयार गरिदिएको छु, नेपाल पर्यटन बोर्डले तयार गरेको, मैले तयार गरेको नि, मेरो आग्रह उहाँले तयार गरेको छ, त्यो कुरा त्यतिकै रहेछ। अब हिन्ड्रेन्स के लुम्बिनी आउने र त्यो बोर्डर साइडकोलाई कसरी भित्र लाने त? पहिला त लुम्बिनीबाट चाहिँ बुटवल ल्याउनु पऱ्यो, बुटवलबाट दोभान लानु पऱ्यो, दोभानबाट तानसेन लानु पऱ्यो, तानसेनबाट पोखरा लानु पऱ्यो, पोखराबाट मुस्ताङ लानु पऱ्यो नि, होइन र? त्यो चाहिँ के भने गेटवे यो हो के। अनि अर्को कुरा के भने दोभानको जुन चाहिँ दोभान खोला छ नि, एउटा चाहिँ तिनौ खोला भयो, एउटा दोभान खोला। त्यो दोभान खोलामा एउटा के सम्भावना छ भने जस्तो चाहिँ तपाईँको त्यो सौरामा खोला छ नि, त्यस्तै किसिमको जनावरहरू व्यवस्थापन गर्न सकिन्छ। हिंसक जनावर होइन कि हात्ती गैँडाहरू
जङ्गल सफारीको सम्भावनाहरू छ।
सम्भावना छ त्यो। किन त्यो अब त्यो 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 भयो भने त त्यसपछि त्यो दोभानमा पनि त त्यो किसिमको एउटा एटमोस्फियर त छ नि, होइन र?
नै दोभानमा हालसालै त्यो दोभान रिसोर्टमा धेरै हाम्रा भारतीय पर्यटकहरू आएको देखेको थिएँ मैले, त्यहाँ सम्भावना छ त्यहाँ पनि।
होइन, धेरै धेरै सम्भावना छ। अब यो यसो हो एकदम अब हाम्रो चाहिँ सम्बन्ध इन्डियासँगको सम्बन्ध एकदम संवेदनशील चाहिँ गराउनु भएन। अब अहिले चाहिँ कहिलेकाहीँ कालापानीको कारणले, कहिले चाहिँ के संविधानको कुराले गर्दाखेरि होइन, अहिले अब चुच्चे नोटको कुराले गर्दाखेरि अब यो सबै कुराहरू चाहिँ के छ भने अब के गर्दाखेरि त्यसलाई चाहिँ के कुरा उजागर गर्ने, के कुरा उजागर नगर्ने भन्ने किसिमको कुरा पनि अब हामी संवेदनशील हुनुपर्छ। अहिले इन्डियाले हामीप्रति अलि राम्रो सद्भाव गरिरहेको छ, किनभने चारैतिरबाट चापिएको अवस्था चाहिँ छ, होइन? संवेदनशील छ नि अहिले, होइन?
हो, राष्ट्रिय संवेदनशील छ।
अब हाम्रो लागि त एउटा राम्रो पक्ष पनि हो त्यो, हाम्रो लागि राम्रो पक्ष हो, होइन?
त्यसमा हामीले हाम्रो हितको, नेपालको हितको लागि के कस्तो किसिमको लिन सक्नुपर्छ त्यो नेतृत्व वर्गले सोचेर लिनु पर्यो।
अब त्यो नेतृत्व सोच्नुपर्ने हो, होइन?
हो। हुन्छ, हाम्रो आज धेरै जानकारी हाम्रो नवराज श्रेष्ठ दाईबाट प्राप्त गर्न सक्यौँ। धेरै संस्थामा नेतृत्व पनि गर्नुभएको छ। म अब अन्तमा तपाईँलाई तपाईँ एउटा गरिमामय संस्था जो राष्ट्रिय अर्थतन्त्रमा टेवा दिन पश्चिमाञ्चल फाइनेन्स, जति बेला फाइनेन्सहरूको थिएन, मान्छे ऋण खानलाई ब्याङ्कमा जाँदा पनि डराउने स्थिति थियो अथवा जान सक्ने स्थिति थिएन, त्यस्तो स्थितिमा तपाईँहरूले एउटा बुटवलमै पहिचान बनाइसकेको पश्चिमाञ्चल फाइनेन्स कम्पनी खोल्नुभयो, त्यसको अध्यक्षता पनि तपाईँले ग्रहण गर्नुभयो र अहिले पश्चिमाञ्चल अर्को कुनै ब्याङ्किङ कुमारी ब्याङ्कसँग गाभिएर पश्चिमाञ्चलको नाम त अहिले छैन।
कुमारी ब्याङ्कसँग
तपाईँले त्यहाँ नेतृत्व गरिरहँदाखेरि यो राष्ट्रिय अर्थतन्त्रमा टेवा दिने उद्देश्य मात्र थियो कि निजी क्षेत्रले पनि यो गरेर देखाउन सकिन्छ भन्ने सम्भावना देखेर तपाईँहरू त्यतातिर लाग्नुभयो?
होइन, सानो पुँजीले पनि हामी चाहिँ यो फाइनेन्स कम्पनी खोल्न सकिन्छ भन्ने चाहिँ एउटा विषय भयो। अब तपाईँलाई एउटा कुरा अर्को त्यहाँ चाहिँ म बस्दाखेरि अब हाम्रो चाहिँ आन्तरिक हिसाबले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने चाहिँ कामहरू पनि मैले चाहिँ सुरुवात गरिदिएको थिएँ। त्यसपछि अर्को एउटा चाहिँ कुरा के गरिरहेको थिएँ भने तपाईँको जब 62-63को जनआन्दोलनपछि त्यो माओवादी कार्यकालमा त धेरै ब्याङ्कहरू सदरमुकाम सारेको थियो नि, त्यस बेला जुन ठुल्ठुलो बजारहरू जहाँ चाहिँ सदरमुकाम बाहेक अन्त पनि त ठुल्ठुलो बजार हुन्थ्यो नि पहाडतिरको, त्यस ठाउँमा चाहिँ ब्याङ्कहरू थिएन। हामीले ब्याङ्कहरू तुरन्तै खोल्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ नीति रह्यो। तर कोही साथीहरूले के भने किन चाहिँ 20-25% हाम्रो चाहिँ लाभ हुन्छ, किन त्यो रिस्क लिने भन्नुभयो होइन। मैले भने किन रिस्क लिने र, त्यहाँ भित्रमा रहेको ए त्यहाँ लकरमा रहेको पैसाको पनि हुन्छ, ट्राभलिङ गर्दाखेरि त्यसलाई ट्रान्सफर गर्दाखेरि पनि त्यसको चाहिँ रिस्क कभरेज हुन्छ भने किन रिस्क हुन्छ भन्दाखेरि कोही कोही मान्नु भएन। त्यो गर्दाखेरि व्यापकता हुन्थ्यो होला, अब हाम्रो कस्ट अफ फन्ड घट्थ्यो होला। अब पहाडतिरबाट चाहिँ पैसा डिपोजिट लिने, त्यसपछि मधेसतिर, तराईतिर, काठमाडौँतिर जति पनि लगानी गर्न सकिन्थ्यो। त्यो भन्दाखेरि हाम्रो चाहिँ के भने 100 गुणा चाहिँ हामी चाहिँ बढी चाहिँ 100 गुणाभन्दा 100% भन्दा पनि बढी हामी डिभिडेन्ड दिन सक्ने चाहिँ स्थिति पुग्थ्यो होला। अब तर के भने अब कम्पनीको नाताले अब मैले मात्रै गरेर भएन, सहकार्य गर्नुपर्ने हिसाब हो होइन।
भएन,
अनि अर्को कुरा के भने यही सन्दर्भमा मैले बुझेको पहिला चाहिँ यो व्यवसायीहरूलाई, उद्योग व्यवसायहरूले चाहिँ ब्याङ्क वित्त र इन्सुरेन्स चाहिँ खोल्न पाउने इजाजत थिएन।
थिएन।
त्यो कसै कसै गरेर त्यो चाहिँ फुत्काइहाले। फुत्काइहालिसकेपछि अहिले त के छ भने तपाईँको जसको ब्याङ्क छ उसको इन्सुरेन्स पनि छ। तपाईँ जुन ब्याङ्कबाट चाहिँ तपाईँ कर्जा खानुहुन्छ उसको इन्सुरेन्सबाट लिइदिनुपर्छ।
पर्छ।
तपाईँलाई 40-50 पैसा प्रति हजारमा हामीले इन्सुरेन्सको प्रिमियम तिर्थ्यो नि, अहिले 550 रुपियाँ तिर्नुपर्छ।
त्यहाँ पनि कार्ड लिङ्क छ, कार्ड लिङ्क छ, छ,
कहाँ कार्डलिङ छ नि, भ्रष्टाचार छ नि। अनि नभन्नुहोस् त। अनि तपाईँ हेर्दाखेरि पो हो त्यत्रो ठुलो व्यापार व्यवसाय गर्दाखेरि कति पैसा कमाउँछ ल भन्नुहोस् त। अनि पैसा कहाँ छ? त्यो त सब बिग हाउसेसमा जाने।
जाने,
बिग हाउसमा पनि एउटा जाति एउटा वर्गमा गइरहेछ होइन, तिनीहरू नै बिगिरहेछन् सरकारहरू, सरकारका प्रधानमन्त्री मन्त्रीहरू। त्यही त हुन्छ कुरा।
त्यसो गर्दाखेरि त्यो भन्ने भने तपाईँको अर्थतन्त्र चलायमान भन्दा पनि जुन हाम्रो सोचाइ एउटा थियो, राष्ट्रिय नीतिहरूले गर्दाखेरि अब ब्याङ्किङ सेक्टरहरू गाभिँदै गइयो, गाभिँदै गएपछि त्यसको फाइदा फेरि एउटा निश्चित वर्गले मात्र पायो।
निश्चित वर्गमा मात्र पाएको छ, यही हो।
यही आशय हो। ओके, हस् त आजको हाम्रो बुटवल बहसमा हाम्रा स्पष्ट वक्ता र नयाँ सोचको एउटा अवधारणा ल्याउने व्यक्तित्व नवराज श्रेष्ठज्यूसँग हामीले कुरा गर्ने अवसर प्राप्त गऱ्यौँ। यो अवसर दिनुभएकोमा नवराज श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु र आगामी दिनमा हामी एउटा नयाँ व्यक्तित्वसँग यहाँहरूसँग पुनः भेटघाट हुने वाचा गर्दै आज यो कार्यक्रम यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।